नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिएको मितिदेखि नै प्रारम्भ हुनुपर्ने भनेर संशोधन राखेको छु। त्यसको कारणमा मेरो स्पष्टीकरण यो किन त भन्दै गर्दा कार्यान्वयनमा लचकता सरकारको कानुन कार्यान्वयनको लागि सबैभन्दा उपयुक्त समय छनौट गर्न सक्छ। महत्त्वपूर्ण परिवर्तनका आवश्यक पर्ने कानुनलाई सहज रूपमा चरणबद्ध गर्न सकिन्छ। व्यापार र भन्सार अधिकारीहरूलाई तयारी गर्न थप समय दिन सकिन्छ। यस्तो गर्दै गर्दाखेरि अर्को हामीले 91 दिन जुन कुसन पिरियड दिँदैछौँ, हामीले बजेटको बेलामा पनि देख्ने गरेको छौँ। कुसन पिरियडमा सामानहरू लुकाइने, रातारात गाडीहरू भित्रिने, त्यो कुराहरू अभ्यासहरू छ। त्यो अभ्यासहरूले गर्दाखेरि गलत फाइदा लिइरहेको अवस्थामा हामी फेरि यस्तो 91 दिन 90 दिन त्यो प्रावधान दिँदै गर्दाखेरि त्यसले चाहिँ मान्छेहरूले आफ्नो सेटिङ गर्न सक्ने, गलत फाइदा लिन सक्नेहरू हुन्छ। सो हामी जान जान उहाँहरूलाई मौका दिँदैछौँ, यति दिन आफ्नो तयारी गर्नुहोस् है भनेर। त्यसैले यो नगरियोस् भन्ने हो यसको कारण, संशोधनको कारण मैले त्यसरी व्याख्या गरेँ। अर्को विभागको स्थापनाको बारेमा दोस्रो बुँदामा जाँदै गर्दाखेरि यसमा हामीले यस ऐन बमोजिम भन्सार सम्बन्धी काम गर्नको लागि भन्सार विभाग नामको एक विभाग रहनेछ। 2 नम्बरमा महानिर्देशक विभागको प्रमुख हुनेछ र विभागमा नेपाल सरकारबाट स्वीकृत दरबन्दी अनुसार महानिर्देशक सहित आवश्यक सङ्ख्यामा कर्मचारी रहनेछन् भनेर यो बेहोरा रहेकोमा संशोधनमा मैले चाहिँ यसमा एउटा उपदफा थप्नुपर्ने प्रस्ताव राखेको छु, जसमा 3.2 मा विभागमा महानिर्देशक, उपमहानिर्देशक तथा निर्देशक सहित उचित तथा आवश्यक सङ्ख्यामा कर्मचारी रहनेछन् भनेर हामीले अहिले नै यसको फर्म्याटहरू, त्यसको डेजिग्नेसनहरू के के हुन्छन् भनेर र त्यसको जब डिस्क्रिप्सन पनि अहिले नै तोक्दाखेरि राम्रो, नत्र फेरि एउटा जोखिम र हामी कहाँ भइराखेको गलत राजनीतिक अभ्यास यो हामीले त्यो खुला छोडिदिन्छौँ अनि आवश्यकता थप्ने भनिदिन्छौँ अनि राजनीतिक नियुक्तिको ठाउँ हुन्छ अनि राज्यलाई थप कार्यभार पर्छ, त्यो थप व्यवहार पर्छ। त्यसैले गर्दाखेरि त्यस्तो किन हामी उपदफा 3 को 3 मा यो बमोजिम नियुक्त भएको महानिर्देशकको पदावधि तोक्ने भनेर मैले संशोधन राखेको छु। त्यो पदावधि नतोक्दै गर्दाखेरि अहिले पनि हाम्रो महानिर्देशक श्रीमान आउनु भएको छ, यो प्रस्तावना दस्तावेज बनाउँदै गर्दा अर्को हुनुहुन्थ्यो, उहाँ अहिले छलफलमा अर्को व्यक्ति आइसक्नु भयो। यसरी गर्दाखेरि र हाम्रो एउटा निजामती सेवामा नराम्रो कुरा के छ भने एकजना व्यक्ति सबै सेक्टरको एक्सपर्ट कसरी हुन सक्छ, हैन? हामीले जस्तै स्वास्थ्य मन्त्रालयमा त्यो सीमित गऱ्यौँ कि त्यहाँ सचिव, उपसचिव, सहसचिव त्यही क्षेत्रबाट अनुभव भएको व्यक्ति आउने भनेर। अब हाम्रो वनको एक्सपर्ट 2 महिनापछि गृहको एक्सपर्ट, 3 महिनापछि रक्षाको एक्सपर्ट, सबै ठाउँमा एक्सपर्ट भइदिने, त्यो त हुँदैन नि। त्यस्तो नगरौँ न, त्यसको कस्ट त हामीले हरेक सिटिजनले तिरिराखेको छौँ र त्यसपछि कार्य अवधिको निश्चितता पनि भएन, यहाँ हामीले तोकेको पनि छैनौँ त्यो निश्चितता। भनेपछि मन्त्री चेन्ज वा सरकार व्यक्तिमा भन्दाखेरि पनि दलमा भन्दा पनि यसको कस्ट त कन्ट्रीले तिर्ने हो, ट्याक्स पेयरले तिर्ने हो। त्यसैले गर्दा यो प्र्याक्टिस नगरौँ भनेर हो। नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, राजस्व भन्सार महसुल क्षेत्रमा कम्तीमा 20 वर्ष काम गरी अनुभव र ख्याति प्राप्त गरेको, 45 वर्ष उमेर पुरा भएको, उच्च नैतिक चरित्र भएको र कुनै नैतिक पतन हुने फौजदारी कसुरमा सजाय नपाएको भन्ने यो कुराहरू चाहिँ हामीले उल्लेख गरेका छैनौँ। भोलि गएर हामीले राजनीतिक दलको कार्यकर्तालाई नियुक्ति गर्ने, उहाँको हामीले मिनिमम क्वालिफिकेसनको मेन्सन पनि गरेका छैनौँ। त्यो सेक्टरल एक्सपर्ट हो कि होइन, त्यो क्षेत्रसँग उहाँलाई अनुभव छ कि छैन, त्यो कुरा पनि लेखेको छैनौँ। त्यसैले यो कुराहरू लेखिदिउँ, यो कुराहरू मेन्सन गरौँ भन्ने मेरो अनुरोध हो। किनकि जुन सेक्टरमा हामीले त्यो सेक्टरसँग एक्सपर्टिज भएको, अनुभव भएको, तालिम प्राप्त व्यक्तिहरू पठाउँदै गर्दाखेरि त्यसको बेनिफिट त कन्ट्रीले पाउने हो नि, होइन? मलाई यो व्यक्तिलाई यहाँ पठाइदिउँ भन्ने कुरा त्यो अभ्यास नगरौँ भन्ने हो। अब त्यसपछि आवश्यक सङ्ख्या स्पष्ट नहुँदा मनोमानी बढ्नेछ, त्यसैले आवश्यकताको निर्धारण कसैले कहाँबाट कसरी गर्ने भन्ने संरचना बिना कर्मचारी हचुवा भरमा तोकिँदा भन्सार विभागमा झन अनावश्यक व्यवहार थपिने र न्यूनतम सङ्ख्या कति र अधिकतम सङ्ख्या कति उल्लेख छैन यहाँ, त्यो पनि उल्लेख गरिदिउँ हामीले। अब यसको रिभिजन हामीले लास्ट पोइन्टमा राखेको छौँ, जुन 5 वर्षमा त्यसलाई 1 वर्ष गर्दै गर्दा यो टिम साइज हामीलाई बढी चाहियो भन्ने त्यो रिभिजन गर्ने प्रावधान छ फेरि त्यहाँ।
त्यो हामीले हरेक वर्ष रिभ्यू गर्न सक्छौँ। तेस्रो बुँदामा महानिर्देशकको काम, कर्तव्य र अधिकार यस ऐनमा अन्यत्र उल्लेख गरिएको काम, कर्तव्य र अधिकारको अतिरिक्त महानिर्देशकको काम, कर्तव्य र अधिकार देहाय बमोजिमको राखौँ न भनेर प्रस्तावनामा पछि देहायको 4, 6 थप्ने र त्यसमा पछिको क्रम सङ्ख्या मिलाउने, भन्सार सम्बन्धी कानुन नीति निर्देशन निर्माण गर्दा सरकारलाई चाहिने आवश्यक सल्लाह र सुझाव दिने यो सेक्टर वा एउटा टिमको एक्सपर्टिजको परिकल्पना गरिएको छैन, त्यो पनि गरियोस् भन्ने हो। यसमा चौथो नम्बरमा जाँदै गर्दाखेरि पोसाक र चिन्ह तोक्न सक्ने नेपाल सरकारले विभाग र कार्यालयका कर्मचारीले कार्यालय समयमा लगाउने पोसाक, परिचय पत्र र आवश्यकता अनुसार दर्जानी चिन्ह समेत तोक्न सक्नेछ। अर्कोमा बमोजिम पोसाक, परिचय पत्र, दर्जानी चिन्ह तोकिएमा विभाग र कार्यालयमा खटिएका कर्मचारीले त्यस्तो पोसाक, परिचय पत्र र दर्जानी चिन्ह कार्यालय समयमा अनिवार्य रूपमा लगाउनु पर्नेछ। तर निषेधात्मक खण्ड तर कुनै वस्तु वा व्यक्तिको सम्बन्धमा अनुसन्धान गर्न खटिएको कर्मचारीलाई त्यस्तो पोसाक वा दर्जानी चिन्ह लगाउन अनिवार्य हुने छैन भनेर फेरि भनिएको छ। अहिले नेपाल प्रहरी लगायत विभिन्न सुरक्षा निकायमा यसको मिसयुज धेरै देखिएको छ। मान्छेले ड्रेस नलगाएर म यो हुँ भनेर फेक आइडेन्टिटी राख्ने, होइन, फेक परिचय पत्र बोकेर मान्छेलाई तर्साउने, लुट्ने, हामीले यो बिचमा नै 2 महिनामा धेरै केसेसहरू देखिरहेको छौँ। त्यसैले गर्दा यो युनिफर्म बिना गरिने कामलाई हामीले कन्ट्रोल गर्न नसक्यो भने फेरि यता पनि त्यो मिसयुज होला कि भन्ने, मिसयुज हुँदैन भन्ने कुरा भन्न सक्नुहुन्न, किनकि रिसेन्ट 60 डेजमै कतिवटा केसेस आइसक्यो, होइन। इमेल पठाएर धम्काएको, म अनुसन्धानमा काम गर्छु भनेर इमेल पठाएर धम्काएको समेत हामीले पायौँ। त्यसैले यसमा अलि हामीले पुनर्विचार गर्छौँ कि गर्ने कि भन्ने कुरा हो। पाँचौँ नम्बरमा भन्सार महसुल लाग्ने कुरा लेखिएको छ। यस ऐन वा प्रचलित अन्य सङ्घीय कानुन बमोजिम भन्सार महसुल छुट भएकोमा बाहेक निकासी वा पैठारी हुने प्रत्येक वस्तुमा भन्सार मूल्य लाग्नेछ। यसमा निकासी वा पैठारी हुने प्रत्येक वस्तुमा भन्ने शब्दबाट केही विशेष अवस्थामा बाहेक निम्न सिद्धान्तको आधारमा भन्सार महसुल लाग्नेछ भनी उल्लेख गर्ने कि भनेर मैले संशोधन प्रस्ताव राखेको छु, जसमा बुँदा नम्बर 1 मा ट्रान्ज्याक्सनल भ्याल्यु प्रिन्सिपल अप्लाई गरियोस्, अर्कोमा the transaction value of identical goods भन्ने कुरा राखियोस्। यो नराखिँदै गर्दाखेरि यसलाई मान्छेले त्यो कम्फर्ट जोन युज गरेर मिसयुज गर्न सक्ने हुन्छ। तेस्रोमा the transaction value of similar goods, चौथोमा the deductive method, the computive method, the fallback method, other principle specified in agreement on custom valuation भनेर मैले यसमा प्रस्तावनामा संशोधनमा यसको कारण के हो भन्दा कुनै औचित्य बिना अनरिजनेबल ग्राउन्ड भन्सार महसुल लगाएमा सरकारले आफ्नो स्वार्थ र इच्छा अनुसार अनावश्यक भन्सार महसुल लगाउने र खेल्ने ठाउँ हुन्छ। त्यसैले गर्दा यो पोइन्ट्सहरू त्यसको लजिक, त्यो ब्याकग्राउन्ड लजिक चाहिँ यसमा राखियोस्। तसर्थ यदि व्यापक रूपमा स्वीकार्य सिद्धान्तहरूको वाइडली एक्सेप्टेड प्रिन्सिपल्स आधारमा भन्सारहरू लगाइयो भने कस्टम इम्पोजिसनलाई certain, predictable, specific and reasonable बनाउन मद्दत गर्छ। Also, being a member of WTO, Nepal is under an obligation to abide by principles specified in the World Trade Organization Custom Valuation Agreement. हामीले जुन साइन गरेका छौँ त्यो अनुसार पनि हामीले त्यो ग्राउन्डहरू मेन्सन गर्नुपर्ने हुन्छ, अन्यथा हामीले आफैले डब्लुटिओमा साइन गरेको अग्रिमेन्ट मानिरहेको छैनौँ भन्ने यहाँ देखिन्छ। छैठौँ बुँदामा नेपाल सरकारले कुनै वस्तुको निकासी वा पैठारीमा लाग्ने भन्सार महसुल पूर्ण वा आंशिक रूपमा छुट दिन सक्नेछ भनेछ, तर यसमा प्रस्तावित व्यवस्थालाई झिकी निम्न व्यवहार प्रावधान राखे। नेपाल सरकारले लग्जरी आइटम्स बाहेक कुनै बेसिक एन्ड फन्डामेन्टल आइटम्सको निकासी वा पैठारीमा लाग्ने महसुल पूर्ण वा आंशिक रूपमा छुट दिन सक्नेछ भनेर लेख्नुपर्छ। एकतिर हामी लग्जरी आइटम भनेर भन्दैछौँ, तर त्यही लग्जरी आइटममा छुट दिने प्रावधान पनि राख्दैछौँ हामी। त्यो त कसरी हुन्छ? जब तपाईँले लग्जरी आइटम भनेर स्पेसिफाई गरिसक्नुभयो भने लग्जरी आइटम कुन टार्गेट ग्रुपले युज गर्छ भनेर हाम्रो परिकल्पना पनि छ, त्यसैले गर्दा लग्जरी आइटम राखेको हामी। कसैले भोलि गएर BMW किन्ने हैसियत राख्छ भने बिएमडब्लुमा छुट चाहिँ किन दिने हामीले?
भनेपछि हामीले सरकारले कसैले 2-3 लाखको मोबाइल किन्ने हैसियत राख्छ भने उसलाई छुट किन चाहियो? त्यसैले हामीले यहाँ एउटा ग्रे जोन छोडिराखेको छौँ जसमा भोलि गएर हामीले आफ्नो एडभान्टेज लिन सक्छौँ। त्यसैले यो यसलाई स्पेसिफिक गरियोस्। कर नीतिहरूलाई थप पारदर्शी र जवाफदेही बनाउँछ यसले। अत्यावश्यक वस्तुहरूको प्राथमिकतालाई परिभाषित गर्छ। जस्तै मधेसको मान्छे धनुषामा विवाह, श्राद्ध, व्रतबन्ध केही हुँदै गर्दाखेरि बोर्डरमा यति सीमित पैठारीमा छुट दिने भन्ने आधार चाहिँ पालिकाले एउटा पत्र काटिदिन्छ। पालिकाले काट्ने पत्र चाहिँ उसको विवाह, व्रतबन्ध वा केहीको निम्तो पत्रको आधारमा काट्छ। उसलाई भनेको चाहिँ बेसिक फन्डामेन्टल निड हो नि त त्यो। तर होइन, मलाई चाहिँ BMW किन्न मन लाग्यो मुजफ्फरपुरबाट, मलाई छुट चाहियो भन्यो भने त त्यो त जस्टिफाएबल भएन। त्यसैले गर्दा यसमा छुट दिने, तर फन्डामेन्टल निड्समा मात्र छुट दिने, औषधिमा दिने वा यसमा दिने, यसमा दिने। तर यो हामीले लग्जरी आइटम्स छुट्याइसकेपछि त्यसमा छुट दिने अभ्यास नगरौँ भन्ने मेरो अनुरोध हो। यसमा पछि देखाएको उपदफा 2 थप्ने र त्यसपछि क्रम सङ्ख्या मिलाउने। नेपाल सरकारले सीमित मूल्य र वस्तु निर्धारित गरी घरायसी प्रयोजनको लागि वस्तुको निकासी वा पैठारी लाग्ने महसुल रूपमा छुट दिन सकिन्छ। सुनौली वा रुपैडियाको नाकामा तपाईहरूले हेर्नुभयो भने व्हिलचेयरमा 20 किलो चिनी हामी लिएर आउन दिन्छौँ, किनकि शारीरिक रूपमा फरक अवस्थामा रहेको व्यक्तिले दैनिक यति किलो चिनी लिएर आएर पेट पालन गर्न सकोस् भनेर त्यसरी हामीले गर्ने एउटा व्यवहारिक सामाजिकताले दिन्छ हामीलाई। तर भोलि त्यसको पोलिटिकल मिसयुज नहोस् भन्ने कुरामा यसमा मैले अलि डिटेलमा लेखेको छु। माननीय सभापतिज्यू, यो कपी हजुरलाई उपलब्ध गराउँला, म सरसर्ती अगाडि बढेँ। 7 नम्बरमा मैले केही परिच्छेदहरू थप्ने, हाल यसमा नभएको जुन थपौँ भन्ने प्रस्तावना राखेको छु। परिच्छेद 4 पछि देखाएका परिच्छेद 6 थप्ने र त्यसमा पश्चातको परिच्छेद र दफाहरूको क्रम सङ्ख्या मिलाउने। परिच्छेद 5मा वस्तुको पैठारी वा निकासी निषेध दफा 42 अनुसार गर्ने। वस्तुको पैठारी वा निकासी निषेध गर्न सक्ने नेपाल सरकारको उपदफा 2 मा तोकिएको कुनै पनि प्रयोजनका लागि पैठारी वा निकासी निषेध गर्न आवश्यक छ भनी उपयुक्त ठानेमा राजपत्रमा सूचना प्रकाशन गरी आंशिक वा पूर्ण रूपमा वा शर्तहरूको अधीनमा कुनै पनि वस्तुको निकासी वा पैठारी निषेध गर्न सक्नेछ भनेर लेखिएको छ। तर यहाँ यो नतोकिएकोले गर्दा यो पनि थपियोस् भन्ने मेरो प्रस्तावना छ। र नेपाल सरकारको सुरक्षाको रेखदेख, सार्वजनिक व्यवस्था र शिष्टता वा नैतिकताको स्तर वा रखरखाव, तस्करी रोकथाम, कुनै पनि वस्तुको अभावमा रोकथाम, यो कुराहरू हेरेर यसमा maintain the standard of classification, granting the marketing and good international trade भनेर यो प्रिन्सिपलहरूलाई फलो गरेर गरियोस्। 8 नम्बरमा कसुर गरेको मानिने कसैले देखाएको कुनै कार्य गरे वा गराएमा यस ऐन अन्तर्गत कसुर गरेको मानिनेछ भनेर लेखिएको छ। मैले संशोधनमा उपदफा 6 पछि देखाएको उपदफा 6 राखिने र त्यसपछिको क्रम सङ्ख्या र दफा 86 मिलाउने, उपदफा 6 दफा 42 विपरीत कुनै वस्तुको निकासी वा पैठारी गरेमा भनेर हामीले त्यहाँ चाहिँ कुन कुन गर्न पाइँदैन भनेर लेखेको छौँ। हामीले देख्ने गरेको छौँ नि, जुन हामीले भन्सारले हाम्रो ऐन कानुनले नै कुनै कुरा पैठारीको अनुमति दिएको छ भने पनि नाकामा त्यही सामान ल्याइरहेकोलाई समातेर थुनिदिएको पनि पाइन्छ। त्यो त कानुनले ल्याउन दिएको छ भने उसलाई किन थुन्ने भनेर हामीले यसलाई स्पेसिफाइड गरिदिनुपर्छ। यो अनुमति दिएको कुरा बाहेक ल्याएको खण्डमा मात्र थुन्ने भन्ने कुरा स्पष्टता यहाँ चाहिन्छ। संशोधनको प्रस्तावनाको क्रम नम्बर 7 मा दफा 42 थप गरिएको हुँदा उक्त दफालाई समावेश गरिएको भनेर यहाँ हामीले राखेको छौँ। 9 नम्बरमा आउँदै गर्दा मुद्दा निर्णय गर्न पर्ने अवधि र ढाँचा। यस ऐन बमोजिमको मुद्दामा प्रमाण बुझ्ने कार्यमा समाप्त भएको सामान्यतया 45 दिनभित्र भन्सार अधिकृतले मुद्दा निर्णय गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको अवधिभित्र निर्णय गर्न नसकिएमा कारण खुलाई महानिर्देशकलाई त्यसको जानकारी गराउनु पर्नेछ। यस उपदफा बमोजिम मुद्दाको निर्णय गर्न तोकिएको बमोजिम धारा तोकिए बमोजिमका कुरा खुलाउनु पर्ने भनेको छ। उपदफा 3 पछि देखाएको उपदफा 4 थप्ने, उपदफा 1 बमोजिम भन्सार अधिकृतले गरेको निर्णय उप चित्त नबुझेमा मुद्दाको पक्षहरूले 35 दिनभित्र कारण खुलाई विभाग समक्ष पुनरावेदन दिन सक्नेछ भनेर हामीले यसमा पुनरावेदनको परिकल्पना गरेको छैनौँ। सबै अख्तियारी दिएका छौँ र त्यसैले गर्दाखेरि यसमा पुनरावेदनको पनि हामीले त्यसको मौका दिनुपर्छ भन्ने हो।
यसको कारण के हो भने right to appeal essential element in any legal system which protects both private legitimate and the justice system as whole. हामीलाई ह्युमन राइट्सको सबै कुराले पनि यो कम्पेल गर्छ कि हामीले मान्छेलाई राइट टु अपिल गर्न सक्ने अधिकार दिनुपर्छ। कसैले कुनै मुद्दा लगाइदियो, कसैले कुनै निर्णय गरिदियो, त्यो निर्णयको आधारमा हुँदैन, उसलाई अपिल गर्ने मौका हामीले दिनुपर्छ। And appellate remedy is part of the fundamental due process of any judicial procedure. If applicable remedies are removed from the procedural framework, the system as a whole cannot provide adequate due process protection भनेर हामीले यसमा जुन निर्णयहरू गरेको छ, जुन निर्णयहरू हुन्छ त्यसैको आधारमा अगाडि बढ्ने र कुनै मौका नदिँदै गर्दा ह्युमन राइट्स मानिँदैन। त्यसैले गर्दा यसमा फेरि अर्को कुरा यो तोकिए बमोजिम हाम्रो कानुनको ठुलो रोग हो। हामीले तोके बमोजिम गर्छौँ, तर तोक्ने मान्छेले कुन मनसायले कसरी कहिले तोक्छ भन्ने कुरामा स्पष्टता अझै पनि कमी देखिन्छ हाम्रो अभ्यासमा। म 10 नम्बरमा जान खोजेँ। पुरस्कार दिइने कसैले कुनै वस्तु चोरी निकासी वा चोरी पैठारी गर्न लागेको वा गरेको सुराकी दिने वा त्यस्तो वस्तु पक्राउ गरी भन्सार कार्यालयमा दाखिला गर्ने कर्मचारी वा व्यक्तिलाई त्यस्तो कार्य प्रमाणित हुन आएमा तोकिए बमोजिमको पुरस्कार दिइनेछ। 2 नम्बरमा सुराकी प्रतिवेदन लिने तथा अन्य पुरस्कार वितरण गर्ने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर यस दफालाई झिकी दफाको क्रम सङ्ख्या मिलाउने भनेर प्रस्तावना राखेको छु। त्यसको लजिक पुरस्कारको मोहमा महत्त्वाकांक्षी लक्ष्यहरू पुरा गर्न अधिकारीहरूले नैतिकता, निष्पक्षता, पारदर्शिता सम्झौता गर्ने गलत कार्यहरू संलग्न हुन सक्छन्। मैले यो धनुषा बहत्तरी सिरहा लगायत धेरै ठाउँमा देखेको छु। मान्य सभापतिज्यू, यो अभ्यास आफ्नो आफन्तलाई सूचना दिने, प्रहरीको सिनियर अधिकारीले नै आफ्नै आफन्तलाई सूचना दिएर अनि समात्न लगाउने वा आफैले समात्ने, सूचना चाहिँ तिमीले दिएको थियौ भनेर म बेहोरा उल्लेख गर्छु है भनेर नागरिकताको फोटोकपी मागेर मुद्दा अगाडि बढाइदिने अनि 10% पछि घुमाएर लिने यो छ। त्यसैले गर्दा यसमा कडाइ गर्नुपर्छ। मैले यसको गलत अभ्यास भइराखेकै देखेको छु, अहिले पनि भइराखेको छ। त्यसैले यसमा हामीले यो प्रावधानलाई मिसयुज धेरै गरिराखेकोले गर्दाखेरि यसमा क्रम सङ्ख्या मिलाउनु छ। यसको बेहोरा जस्टिफिकेसन मैले लामो लेखेको छु, म कपी तपाईँलाई उपलब्ध गराउँछु मान्य सभापतिज्यू। अब म 11 नम्बरमा सहयोग गर्नुपर्ने भन्सार अधिकृत वा कार्यालयको अन्य कर्मचारीले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम आफ्नो कर्तव्य पालन र अधिकार प्रयोग गर्दा कुनै सरकारी कार्यालय कर्मचारी, प्रहरी, ब्याङ्क वा वित्तीय संस्थासँग कुनै प्रकारको सहयोग, सूचना वा मद्दत माग गरेमा त्यस्तो सहयोग, सूचना वा मद्दत दिनु सम्बन्धित कार्यालय कर्मचारी, प्रहरी, ब्याङ्क वा वित्तीय संस्थाको कर्तव्य हुनेछ भनेर लेखिएको छ। देखाएको उपदफा 2 थप्ने। उपदफा 2 मा उपदफा 1 बमोजिम सम्बन्धित कार्यालय कर्मचारी, प्रहरी, ब्याङ्क वा वित्तीय संस्थाले आफ्नो कर्तव्य नगरेमा कानुन बमोजिम सजाय हुने भनेर हामीले सहयोग गर्नुपर्छ भनेर चाहिँ अनुरोध राख्यौँ। तर मानव भन्सार अधिकृतलाई त्यही एरियामा रहेको प्रहरी अधिकृतले सूचना नदिएमा उसलाई चाहिँ कानुनले बाँधेन नि त कतै, ऊ त अर्कोतिर मिलेर सूचना नदिन पनि पायो उसले। त्यसैले उसलाई कानुनले बाँधोस्, उसलाई थाहा हुने अवस्थामा, थाहा भएको अवस्थामा यदि सूचना उसले उपलब्ध गराउँदैन भने कानुनले बाँध्छ उसलाई। उसलाई भोलि गएर त्यो crime is committed not only by the commission of prohibited acts but also by omission of prescribed duty भनेर भन्छ। त्यसैले गर्दा त्यहाँ मलाई थाहा छ तर म भन्दिनँ भन्ने हामी भन्छौँ नि कतिवटा, त्यस्तो त हुँदैन। त्यो व्यवहारिकतामा पारिवारिकतामा हुन्छ होला, तर कानुनमा मलाई थाहा छ तर म भन्दिनँ पाइएन, किनकि त्यसले हानि त त्यसलाई पुर्याइरहेछ। त्यो उसले भन्नुपर्छ र उसले थाहा थियो भन्ने प्रमाणित भयो भने ऊ सजायको भागीदार हुनुपर्छ। म सेकेन्ड लास्ट बुँदामा आएँ। असल नियतले गरेको बचाउ यस ऐनमा अन्यत्र कुनै जुनसुकै कुरा लेखिएको भए पनि तापनि भन्सारका कुनै कर्मचारीले आफ्नो कर्तव्य पालनाको सिलसिलामा असल नियतले गरेको काम कारबाहीप्रति निज व्यक्तिगत रूपमा जवाफदेही हुने छैन। यो अलि व्यवहारिक पक्ष हो। कसैले असल नियतले काम गर्दा गर्दै कतै चुक्यो, केही भयो, गल्ती भयो होइन, कुनै भवितव्य भयो भने यसमा व्यवहारिकता, मानवता अलि देखाउनुपर्छ भन्ने अनुरोध हो। असल नियतलाई कसरी परिभाषित गर्ने र कस्तो प्रकारको कार्यले असल नियत बुझाउँछ भन्ने यस्तो प्रावधानले गलत कामलाई उत्पन्न हुने दायित्वबाट उम्किने मौका दिन्छ। अहिले हामी देख्छौँ नि, निजामतीको जति प्रोडक्टिभिटी र इफिसियन्सी हुनुपर्ने त्यति छैन नि, किनकि सबैको डर चाहिँ रातो घरतिर छ हैन, कलम चलाए कि भनेपछि मान्छेले आफ्नो क्यापेसिटी पनि युज गरिरहेको छैन। त्यसैले नियत के छ त, इन्टेन्सन के थियो त भन्ने कुराको हामीले त्यहाँ मानवीय प्रावधान एउटा छोडिदिनुपर्छ। ऐन 13 नम्बर बुँदामा ऐन कार्यान्वयन मापन, यो ऐन प्रारम्भ भएको 5 वर्ष पुरा भएको 1 वर्षभित्र र त्यसपछि प्रत्येक वर्षभित्र भनेको हामीले यो एक्टिभ भएको पहिलो वर्ष, त्यसपछि हरेक 5 वर्षमा रिन्यू गर्ने वा यसलाई रिभ्यू गर्ने भनिएको छ। तर हाम्रो ग्लोबल ट्रेडको यो लास्ट बैठकमा पनि मैले मेन्सन गरेको थिएँ, हाम्रो जुन एप्लिकेसनहरू आइरहेको छ, हामी जुन एआईको जमानामा छौँ, त्यसैले गर्दाखेरि यो 5-5 वर्षमा रिभ्यू भनेको इन्टरनेसनल ट्रेड मार्केट कहाँ पुगिसकेको हुन्छ, अनि हामी चाहिँ रिभ्यू चाहिँ 5 वर्षमा गर्दै गर्दा हामी आउटडेटेड हुन सक्छौँ। त्यसैले हरेक वर्ष रिभ्यू गर्ने वा 2 वर्षमा रिभ्यू गर्नेसम्म जान सकिन्छ, तर 5-5 वर्षमा रिभ्यू भनेको ग्लोबल ट्रेड अब ट्रम्प एडमिनिस्ट्रेसनको अहिलेको एक्सन अनि त्यसपछि हुने सम्भावित डिलहरू र यसपछि ग्लोबल जुन the future is Asia भनेर इकोनोमिकली ब्रिक्स लगायत धेरैले चिज देखाइरहेको छ। त्यसैले हाम्रो ट्रेड यो विगतमा केही दशकदेखि जुन रफ्तारमा छ त्यही रफ्तारमा रहँदैन। अब ब्रिक्सको र यतातिर धेरै कुराहरूले, त्यसको व्याख्या म अहिले गरेर समय लिन चाहदिनँ, तर धेरै कुराले सम्भावना के देखाइरहेको छ भने अब हाम्रो इकोनोमी वा एसियन इकोनोमी विगतको भन्दा धेरै भाइब्रेन्ट हुनेवाला छ। त्यसैले 5 वर्षमा रिभ्यू गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो लागि अलि महँगो पर्न सक्छ, आउटडेटेड हुन सक्छ। मान्य सभापतिज्यू, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। मैले यो कपी हजुरलाई उपलब्ध गराउनेछु।
भन्सारबाट सामानहरू, सबै सामानहरू हाम्रो आयात हुन्छन्, निर्यात हुने एकदमै कम छन्। ती आयात हुने सामानहरूमा भन्सारमा कसरी थोरै मात्रामा भन्सार देखाइन्छ र धेरै मात्रामा सामानहरू ल्याइन्छन्, म सैद्धान्तिक रूपमा यहाँहरूलाई राख्न चाहन्छु। मानिलिउँ 10वटा कुर्ता सुरुवाल ल्याइन्छ, त्यो 10वटामा एउटा मात्रै कुर्ता सुरुवालको भन्सार देखाइएको हुन्छ। एकै प्रकृतिका 10वटा एकै ठाउँमा ल्याउँदाखेरि 9वटाको चाहिँ भन्सार काटिएको हुँदैन। हामीले सुनेका छौँ, शोभराजले एकपल्ट भनेका थिए नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनको हात्ती पनि छिराउन सकिन्छ भनेर। त्यो अवस्थालाई हेरेर हामीले ऐन बनाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई राख्न चाहन्छु म। हामी ठगिएको, हाम्रो राजस्व कम उठेको, हाम्रो राज्य गरिब हुनुको कारण चाहिँ हामीले जति आयात गर्छौँ त्यो आयात अनुसारको राजस्वहरू उठ्न नसक्नु र त्यो राजस्वहरू नतिर्नु हो भन्ने मलाई लाग्छ। म मान्यज्यूहरूसँग यसको सम्बन्धमा चाहिँ पूर्ण रूपमा विचार गर्नुपर्छ यहाँहरूले भन्ने म आग्रह गर्न चाहन्छु। मैले धेरै ठाउँ हेरेँ, मलाई हामी सांसदहरू सबै हात काटेर दिँदा रहेछौँ। सबै ठाउँमा नियम अनुसार भनिएको छ। यो मैले ऐनमा नै राख्नुपर्छ, ऐनमा नै राख्नुपर्छ भनेको कारण चाहिँ सबै हामी हात काटेर नदिउँ, ऐनभित्रै राख्नुपर्छ। नियम बनाउने भनेपछि त्यो तजबिजी नियमले, त्यतिखेरको नियमले चाहिँ राज्यलाई उपलब्धि हुन्छ भन्ने लाग्दैन। त्यसैले यो ऐन बमोजिम हुनुपर्छ भनेर मैले धेरै ठाउँ राखेको छु। मेरो धेरै लामो छैन सभापति, यो चाहिँ हुनु हुँदैन, ऐनमै हुनुपर्छ नियम भनेर पछाडिलाई चाहिँ बाँकी राख्नु हुँदैन भन्ने कुरा म यहाँ आग्रह गर्न चाहन्छु। मैले यो 28(5) मा चाहिँ 5 कोमा चाहिँ यो दफामा चाहिँ यो यस दफा बमोजिम वस्तु घोषणा गर्दा वस्तुको प्रकृति, भौतिक विशेषता, चारित्रिक गुण, नाप, आकार, तौल, गुणस्तर र वस्तुको प्रकृति अनुसार ब्रान्ड, मोडल, इकाइ, उत्पादक कम्पनी र सम्भव भन्ने चाहिँ एउटा थप्नुपर्छ। सम्भव भएसम्म वस्तुको स्पष्ट पहिचान हुने यस्तै अन्य विवरण समेत उल्लेख गर्नुपर्ने भनेर त्यहाँनिर राखेको छु। मैले एउटा वाक्य चाहिँ त्यहाँनिर सम्भव भनेर राखेँ, त्यो छुटेको हो कि भन्ने मलाई लाग्यो। त्यसै गरी 36(3) चाहिँ मैले नियम अनुसार भनेपछि यसमा चाहिँ ऐनै हुनुपर्छ, ऐनमै रहनुपर्छ भनेर राखेको छु। त्यसै गरी 41(1) पनि ऐनमै हुनुपर्ने र जमानत छिटो र छरितो हुनुपर्ने, त्यो चाहिँ व्यवस्था ऐनमा नै गर्नुपर्छ भन्ने मैले यहाँ राखेको छु।
त्यसै गरी 44(2) मा दफा 1 बमोजिम घोषणाकर्ताले वस्तुको मूल्य घोषणा गर्दा न्यून बीजकीकरण गरेको पाइएमा थप प्रमाण पेश गर्न लगाउने र चित्त बुझ्दो प्रमाण पेश हुन नआएमा दफा 44 को 4 कार्यान्वयन गर्नुपर्छ। त्यसमा चाहिँ त्यो भन्सार अधिकृतले नै हामी नै लिन्छौँ भन्न पाउने खालको प्रावधान हुनुपर्छ। उनीहरूलाई त्यो जरिमाना फेरि डबल तिराएर भन्ने हुँदैन। एकदम धेरै यस्तोले चाहिँ हाम्रो राजस्व घटिराखेको भन्ने मलाई लाग्छ। त्यसै गरी 55(2) मा चाहिँ यो पनि नियमअनुसार पछि बनाउने भनिएको छ, त्यसमा चाहिँ ऐनमै उल्लेख हुनुपर्छ। मैले अघि नै भनिसकेँ, सबै कुराहरू नियमअनुसार बनाउने भन्ने कुरा चाहिँ त्यो सांसदहरूले हात काटेर नदिउँ, यो चाहिँ ऐनमै भन्ने व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी 117 मा चाहिँ सञ्चालक वा साझेदार मात्र स्वयं उपस्थित हुनुपर्ने, बिजनेस व्यापार एउटाले गर्ने अनि त्यहाँनिर गएर त्यो भन्सारहरू छुटाउने उ गर्नेमा चाहिँ एउटा व्यक्ति साधारण कर्मचारीलाई पठाएर व्यवस्था मिलाउने खालको जुन व्यवसायीहरूबाट भनौँ न काम भइरहेछ त्यो चाहिँ अन्त्य हुनुपर्छ। आफै उपस्थित हुनुपर्छ कि उहाँहरूको नैतिकताले मैले यति गल्ती गरेछु भन्ने कुरो चाहिँ त्यहाँ आएर बोल्न सक्ने चाहिँ आँट, गल्ती गर्नेले बोल्न सक्ने आँट लिएर आउनुपर्छ त्यो सामानहरू छुटाउन भन्ने चाहिँ मेरो आग्रह हो। त्यसै गरी यहाँ धेरै कुराहरू सुनेको छ। अहिले यो नयाँ र पुराना भन्सार एजेन्टहरूको कुरा पनि आएको छ सभापतिज्यू। यो नयाँ जुन ग्रेजुएसन गरेर लोकसेवा दिएर जानुभएको भन्सार अधिकृतहरूले चाहिँ हामीले चाहिँ काम गर्न पाएनौँ, हामीले काम गर्ने अवसर हजुर एजेन्टहरूले चाहिँ हामी काम गर्न पाएनौँ, हामीलाई चाहिँ पुरानोहरूले काम गर्ने अवसर दिनु भएन। जुन योग्यता अनुसार हामी लोकसेवा पास गरेर आयौँ त्यो पास गरेर आए अनुसार चाहिँ हामीले काम गर्न पाएनौँ भन्ने गुनासो चाहिँ उहाँहरूको छ र धेरै लोकसेवा पास गरेकाहरूले त्यो एजेन्टहरूले छोडेर जानुभएको छ। कारण के हो? त्यसैले त्यो पनि योग्यता अनुसार आइसकेकोहरूलाई अब ऐनमा स्पष्ट व्यवस्था गरेर उनीहरूलाई काम गर्ने वातावरण दिनुपर्छ भन्ने हो। र अन्तिममा मेरो यो इजाजत पत्र निलम्बन वा रद्द गर्न सक्नेमा चाहिँ दफा 112 22(3) क ख ग बमोजिम महानिर्देशकले गरेको निर्णय उप चित्त नबुझेमा न्यायिक निकायमा अपिल गर्न जान सक्नेछ भन्ने राखिदिनुपर्छ भन्ने मेरो आग्रह हो। मैले धेरै गरेको छुइनँ, खालि यी कुराहरू चाहिँ मलाई चित्त नबुझेर अनि यो भन्सारको व्यवहारहरू चित्त नबुझेर यो 2 किलो खोर्सानी ल्याउनेलाई 2 किलो लसुन ल्याउनेलाई चाहिँ कारबाही गर्ने अनि त्यो चाहिँ सबै थुतेर राखिदिने अनि यहाँ ट्रकका ट्रक सामान ल्याउनेहरू चाहिँ खुलायाम कर नतिरिकन नेपाल छिराउने हामीले जुन आयात गरिरहेछौँ अनि हामीले निकासी गर्ने खालका जस्तो सुपारीहरू जस्ता वस्तुहरू जुन छन् ती गर्ने वातावरण नबनाउने त्यस्तो खालको चाहिँ अन्त्य हुनुपर्छ भनेर मात्रै मैले यो समितिमा यो संशोधन हालेको हुँ। यहाँ मलाई बोलाउनु भयो, बोल्ने मौका दिनुभयो, आफ्ना कुराहरू राख्ने समय दिनुभयो, त्यसको लागि म आदरणीय सभापतिज्यूप्रति धन्यवाद ज्ञापन गर्दै मेरो अर्को बैठक छ, म जान्छु।
कर्मचारी साथीहरू र सञ्चारकर्मी साथीहरू, यो भन्सार विधेयक 2080 माथि समितिले दफादार छलफलमा आज समय उपलब्ध गराएको छ। मैले राखेका संशोधनहरू जम्मा 9वटा संशोधन रहेछन्। यो बाहेक हाम्रो पार्टीबाट अरू माननीयज्यूहरूले पनि राख्नुभएका संशोधनहरूको विषयमा मेरो सहमति पनि छ। यो कानुन बनाउने प्रक्रियासँग जोडेर म चाहिँ थोरै कुराहरू राख्न चाहन्छु र विशेष गरी यो भन्सार विधेयक चाहिँ भन्सारसँग जोडिएको र आयात र निर्यातलाई, निकासी र पैठारीलाई विशेष गरी नियमन गरेर नेपालको भन्सारबाट जेनेरेट हुने रेभेन्यूलाई प्रभावकारी बनाउनको लागि विधेयक आएको हो भन्ने कुरा बुझ्नुपर्छ र यसले नेपालको व्यापारलाई प्रवर्धन गर्ने काममा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा नै बुझ्नुपर्छ। म सैद्धान्तिक रूपमा केही कुरा राख्न चाहन्छु र यही पाटोमा कुरा गर्दै गर्दाखेरि हामीले विशेष गरी यो जुन भन्सारको नाका हुन्छ, जहाँ जहाँ आर्थिक कारोबार हुन्छ र त्यो आर्थिक कारोबार भएको ठाउँबाट भन्सार र अन्य करहरू राज्यको ढुकुटीमा जाने प्रक्रियामा भूमिका खेल्नको लागि राज्यका कर्मचारी संयन्त्रबाट र राज्यको त्यो होल रिसोर्स प्रक्रिया उपयोग गरेर त्यसमा काम गर्नुपर्ने प्रक्रियामा भूमिका खेल्नुपर्ने हो। तृतीय यथार्थ के छ भने अघिल्लो वर्षको हाम्रो चालु खर्च बजेट 20% घाटा भयो भनेको राज्यको ढुकुटीमा जम्मा हुनुपर्ने टोटल ट्याक्सेसन, टोटल रेभेन्यूबाट हाम्रो चालु खर्च नै 20% घाटा भयो र यही वर्ष, यो आर्थिक वर्षमा झन्डै झन्डै 29% घाटा भएको भन्ने देखिएको छ। म विशेष गरी व्यवसायसँग पनि जोडिएको र कहिलेकाहीँ आयात गर्नुपर्ने, कच्चा पदार्थ आयात गर्नुपर्ने र त्यसपछि अनि निर्यातसँग बेसी जोडिएको हुँदाखेरि यो व्यवसायहरूको प्रतिनिधित्व पनि मैले गरिराखेको छु। हामीले हुन त भाषण गर्दै गर्दा, राजनीतिक भाषण गर्दै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न दिन्न भन्नुहुन्छ। र सम्माननीय प्रधानमन्त्रीज्यूको नाकै मुनि यो भ्रष्टाचार भइरहँदा, घुस प्रकरण भइरहँदै गर्दाखेरि राज्यको ढुकुटीमा आउनुपर्ने अधिकांश ट्याक्स भन्सार व्यक्तिको खल्तीमा गएको छ र राज्यको ढुकुटी चाहिँ 29% घाटामा चल्नु परेको छ। यो तितो यथार्थ हो, लुकाउनु पर्दैन। यसको लागि प्रत्येक भन्सार नाकामा जाने प्रत्येक कर्मचारीले त्यहाँ आफूले सरुवा पाउँदै गर्दा अथवा बढुवा भएर त्यहाँ जाँदै गर्दाखेरि निकै ठुलो धनराशि शक्ति केन्द्रलाई बुझाउनु परेको तितो यथार्थ छ। सभापतिज्यू, यो विषयमा गौण गरौँ। यो हलमा उपस्थित यहाँ समितिका माननीयज्यूसहित हामी संशोधनकर्ताहरूले पनि यो विषयमा विशेष जोड दिनुपर्छ र कानुन जस्तासुकै बनाए पनि हामीले नियत पनि सुधार्नुपर्छ भन्ने बाटोमा काम गर्नु पर्यो। र आजकै दिनमा मौजुदा भन्सार ऐन नै उपयोग गरेर पनि हामीले मेरिट बेसमा क्षमता भएका कर्मचारीलाई उसको क्षमताको आधारमा ती भन्सार बिन्दुहरूमा खटाउने र स्वतन्त्र रूपमा काम गर्न दिने हो भने आज पनि हाम्रो भन्सार उठ्ने दर जति उठिरहेको छ योभन्दा 50% बढेर जान सक्ने कुरा म ठोक्का गरेर भन्न सक्छु। यहाँ एउटा मात्र काम रोक्ने हो भने, विशेष गरी राजनीतिक संयन्त्रका नेतृत्वमा रहेकाहरू र शक्ति केन्द्रमा रहेकाहरूले एउटा मात्र काम रोक्ने हो भने त्यो भन्सार बिन्दुमा काम गर्ने कर्मचारीको क्षमता विकास, रिसोर्स सुधार र त्यसपछि घुस प्रक्रिया रोक्ने हो भने लाग्ने जति पनि भन्सार, अघि माननीय रमा माननीयज्यूले भन्नुभएको थियो, उहाँको पनि आशय लगभग लगभग त्यही नै हो। चाहे त्यो न्यून बिजगीकरण गरेर लिएर आएको होस् वा अधिक बिजगीकरण गरेको होस् वा जति भन्सार लाग्नुपर्ने हो त्यो भन्सार लाग्नुपर्ने भन्सारको सट्टामा केही अवरोध खडा भएको सभापतिज्यू, म जान्न चाहन्छु।
होइन, अलिकति बुँदा वाइज चाहिँ जानुभयो भने सजिलो।
म बुँदामै जान्छु, बुँदामै जानेछु। मैले राखेका संशोधन तिनै विषयसँग जोडिएका छन् सभापतिज्यू। त्यसकारण यति पाटोमा मात्र हामीले सुधार गर्न सक्यौँ भने र जुन घुस प्रक्रियाबाट कर्मचारी सरुवा गर्ने र बढुवा गर्नेको सट्टामा आजैदेखि प्रण गर्ने कुरा र यो समितिले निर्देशन मात्र गर्यो भने पनि र अनुगमन गर्यो भनेदेखि हामीले यो पाटोमा सुधार गर्न सक्छौँ। र विशेष गरी मैले अझ निकासीलाई जोड दिनुपर्ने, आयातलाई भन्दा पनि निकासीलाई जोड दिनुपर्ने र आजको हाम्रो अर्थतन्त्रमा व्यापार घाटा 11 गुणा बेसी भइरहेको अवस्थामा हामीले आयातलाई प्रतिस्थापन गर्ने र निकासीलाई बढावा दिने भन्ने कुरामा सरकारले प्रस्तुत गरेको अघिल्लो वर्षको बजेटमै पनि नीतिगत रूपमा के भनिएको थियो भने कच्चा पदार्थ आयातमा हामी एक तह कम भन्सार लगाउने भन्यौँ। तर त्यही बजेटले फेरि के भन्यो भने अधिकांश फिनिस गुडभन्दा कच्चा पदार्थमा बेसी भन्सार लागेको अवस्था सिर्जना भयो। अब मेरो कुरा चाहिँ के हो भने जब हामी निर्यातलाई बढावा दिने भन्छौँ एकातिर र कच्चा पदार्थ स्वाभाविक रूपमा एक तह कम भन्सार लाग्नुपर्छ भनेर नीतिगत रूपमै निर्णय गरिसकेपछि त्यो कार्यान्वयन गर्ने पाटोमा सहजीकरण गर्ने सम्बन्धित मन्त्रालय, सम्बन्धित निकायको जिम्मेवारी हो नि त। त्यसमा काम नगर्दै गर्दाखेरि हामीले सम्भावना बोकेका निर्यातजन्य वस्तुको पनि हामीले निर्यात गर्न सकिरहेका छैनौँ, किनकि कच्चा पदार्थमा महँगो भएको कारण र त्यो त्यसकै फिनिस गुड आउँदै गर्दा चाहिँ अझ सस्तो भएको कारण। यसको लागि त छुट्टै कानुन बन्नु पर्दैन नि त। नियत र अलिकति क्षमतामा सुधार गर्ने भने धेरै कुरा प्रभावकारी रूपमा काम गर्न सकिन्छ नि त। सभापतिज्यू, मैले यिनै विषयसँग केन्द्रित भएर यहाँ संशोधन राखेको छु। मैले बोलेका ती राखेका 9वटा संशोधन मैले इन्डिभिजुअल कुरा गर्दै गर्दा त्यसले अर्थ राख्दैन, किनकि यहाँले छलफल गर्नुहुन्छ, यो मैले राखेको संशोधन यो कारण फेल भयो, यो कारण हामीले स्वीकारेन, यो कारण स्वीकार्यौँ भनेर यहाँले भन्नुहुन्छ, त्यो फरक पाटो रह्यो। र अर्को महत्त्वपूर्ण पाटो भनेको हामीले निकासीमा सुधार ल्याउनको लागि एकातिर कच्चा पदार्थको उपलब्धतामा सुधार, कच्चा पदार्थमा लाग्ने भन्सारमा सहजीकरण र आफ्नै देशमा त्यो कच्चा पदार्थ उत्पादन गर्न सकिन्छ भने आयातलाई कम प्रश्रय दिने काम अथवा स्वदेशमा उत्पादन हुन सक्ने वस्तुको बढावा, त्यसको उत्पादन बढाउनलाई बढावा दिएर ती वस्तुहरूलाई आयातमा कम गर्ने गरी भन्सारले नै त्यसको उचित कदम चाल्नुपर्छ भन्ने बाटोमा सोच्नुपर्ने हो। तर मेरो मतमा के हुँदो रहेछ भने उदाहरणको लागि यो सेनिटरी प्याड प्रत्येक महिलाले उपयोग नगरी नहुने त्यो हाइजिनिकसँग जोडिएको, स्वास्थ्यसँग जोडिएको सेनिटरी प्याड, त्यसको कच्चा पदार्थमा एक तह कम गर्नुपर्नेमा नीतिगत रूपमै मिलोमतोमै शक्ति केन्द्रको आडमा कसैलाई फाइदा हुने गरी तयारी सेनिटरी प्याड आयातमा चाहिँ भन्सार छोडिदिने काम गरिन्छ। यो कस्तो नियत राख्ने हो राज्यले, कस्तो नियत राखेको सरकारले? यो नबुझेको त होइन नि त, विवेक नभएको त होइन नि त, नीतिगत रूपमै त्यो भ्रष्टाचारमा संलग्नता देखाएको हो नि त। त्यसकारण म फेरि पनि सचेत गराउन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, नाकमुनि भइरहेका यस्ता भ्रष्टाचारलाई रोकिदिनुहोस्। तपाईँसँग अधिकार छ, तपाईँसँग शक्ति छ, दुई तिहाईको सरकार रोकिदिनुहोस्। र विशेष गरी भन्सार प्रक्रियाबाट भएका अवरोध, विशेष गरी निर्यातमा भएका भन्सार प्रक्रियाबाट भएका अवरोधलाई त हामीले नीतिगत रूपमा निर्णय गरेर सुधार गर्न सक्छौँ, तर गैर भन्सार अवरोधहरू जस्तो कि खाद्यको गुणस्तर, क्वारेन्टाइन, सर्टिफिकेट अफ ओरिजिन, त्यो प्रमाणपत्र जारी गर्नको लागि हामीले क्षमता सुधारमा कामै गरेका छैनौँ। यो विषय यहाँ आएको भएर, विशेष गरी आयात र निर्यातसँग जोडिएको भएर, नेपालको व्यवसाय, नेपालको व्यापारसँग जोडिएको भएर, अर्थतन्त्रसँग जोडिएको भएर मैले आज यो हलमा, यो सभामा मैले राख्दै गर्दाखेरि अर्थ राख्छ भनेर मैले राख्दैछु। सम्माननीय सभापतिज्यू, हाम्रो देशमा उत्पादन भएका विशेष गरी अलैँची, अदुवा, चिया, कफी सँगसँगै अन्य हर्बल र औषधिका कच्चा पदार्थहरू सँगसँगै सुपारी पनि निर्यात हुन्छ, नेपालमा उत्पादन हुन्छ र निर्यात गर्न सकिन्छ। तर छिमेकी देशले हाम्रो देशको कृषि उपजलाई शून्य भन्सार दर लगाएको छ। अब छिमेकी देशले शून्य भन्सार दर लगाउँदै गर्दाखेरि उसले गैर भन्सार अवरोधहरू खडा गर्दै गर्दाखेरि, क्वारेन्टाइनका सर्टिफिकेटहरू खडा गर्दै गर्दाखेरि आज त छिमेकी देशसँग मात्र हामीले भिड राख्नु परेको छ। सन् 2026 पछि नेपाल कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा उक्लिँदै गर्दाखेरि विश्व बजारमा हामीले सबै देशसँग खुला प्रतिस्पर्धामा भिड्नुपर्ने हुन्छ। राज्यको तर्फबाट यो एक्रिडिटेसन एक्ट 2079 आइसकेको छ। त्यो एक्ट अन्तर्गत एक्रिडिटेसन बोर्ड गठन गरेर नेपालमा भएका सबै ल्याबोरेटरिजहरू, यस्ता गुणस्तरका प्रमाणपत्र जारी गर्ने सबै निकायहरूलाई अन्तर्राष्ट्रिय तहमा एक्रिडिटेड गरेर तिनीहरूको क्षमता सुधार गरेर अन्तर्राष्ट्रिय तहको क्षमता बढाएर त्यो राज्यले हाम्रो देशको त्यो राज्यको त्यो ल्याबोरेटरिजहरूले जारी गरेको प्रमाणपत्रको आधारमा गैर भन्सार अवरोधहरूलाई हटाउने गरी काम गर्नुपर्ने बाटोमा सिन्को भाँचेको छैन सरकार राज्यको तर्फबाट। विधेयकमा हामीले कुरा गरिरहेका छौँ, विधेयकमा संशोधन गर्ने बाटो गरिरहेका छौँ, तर व्यवहारिक रूपमा हामीले आफ्नो देशका ल्याबोरेटरिजहरूको क्षमता सुधार गर्दैनौँ र यसलाई अन्तर्राष्ट्रिय तहमा एक्रिडिटेसन गर्ने काम गर्दैनौँ र राज्यले निर्वाह गर्नुपर्ने भूमिका गर्दैनौँ भनेदेखि हाम्रो देशमा उत्पादन भएको सामान निकासी हुन्छ कसरी? मेरो प्रश्न। यहाँ सत्तापक्षका अधिकांश माननीयज्यूहरू हुनुभएको हुँदा सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी प्रतिपक्षकाहरूले भेट गर्न पाउँदैनौँ। मेरो त के अनुरोध छ भने यस्ता विषयसँग विशेष गरी राज्यको आर्थिक अवस्था सुधार गर्नको लागि, अर्थतन्त्र सुधार गर्नको लागि र विकासलाई गति दिनको लागि प्रतिपक्षका सांसदहरूसँग पनि कम्तीमा सम्माननीय प्रधानमन्त्रीज्यूले समय समयमा छलफल गर्नेदेखि त उपयुक्त हुने थियो, तर त्यो त हामीले त समय नै पाउँदैन रहेछौँ सम्माननीय प्रधानमन्त्रीज्यूको। तर प्रधानमन्त्रीज्यूका नजिकका माननीयज्यूहरू भएको हुँदा यो विषय कम्तीमा त्यहाँसम्म पुर्याइदिनुहोस्। यहाँको आफ्नो विवेकले भ्याउँछ भने यो विषयमा छलफल चलाइदिनुहोस्, होइन भने हामीलाई पनि बोलाइदिनुहोस्। कम्तीमा यो विषयसँग जानकारहरूलाई कम्तीमा राखिदिनुहोस् र कम्तीमा हामीले हाम्रो भन्सारको क्षमता सुधार गर्ने बाटोमा गैर भन्सार अवरोधहरूलाई हामीले सुधार गर्ने बाटोमा काम गर्न सक्यौँ भने तब मात्र हामीले हाम्रो निर्यातलाई सुधार गर्न सक्छौँ। म उदाहरणको लागि एउटा विषय प्रस्तुत गर्न चाहन्छु। एक्रिडिटेसन एक्ट 2079 हामीले ल्यायौँ, 2079मै ल्याएको रहेछ। त्यो एक्ट अनुसार बोर्ड गठन गर्नुपर्ने हो, यो उद्योग मन्त्रालय अन्तर्गत बोर्ड गठन गर्नुपर्ने हो र नेपालका भएका सबै ती ल्याबोरेटरिजहरूलाई नियमन गर्न सक्ने गरी त्यो बोर्ड बनाउनु पर्ने हो। तर उद्योग मन्त्रालयलाई उद्योग समिति, उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिले एउटा निर्देशन दियो र त्यो तत्काल त्यो बोर्ड गठन गरेर नेपालमा भएका सबै ल्याबोरेटरिजहरूको एक्रिडिटेसन गर्ने काम, क्षमता सुधार गर्ने काममा तत्काल काम सुरु गरियोस् भन्यो। तर मन्त्रालयले त्यसलाई झारो टार्ने गरी यो नापतोल तथा गुणस्तर विभागको दोस्रो तहको कर्मचारीको वरीयता भनेर त्यसलाई प्रमुख बनाएर एउटा झारो टार्ने गरी काम गरेको, त्यसले कहिले काम गर्छ र नेपालले जारी गर्ने यो गैर भन्सार अवरोधका सर्टिफिकेटहरू कहिले तयार गर्छ? केही दिन अगाडि म भन्सारसँगै जोडेर कुरा गर्दैछु। सरकारको नियत कस्तो छ भने केही दिन अगाडि सरकारले असीमित मात्रामा सुपारी आयात गर्नलाई खुल्ला गरिदियो। हाम्रो आपत्ति सुपारी आयातमा खुल्ला गर्दै गर्दा होइन, नेपालको बजारलाई आवश्यक पर्ने सुपारी कच्चा पदार्थ, नेपालका उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ आयात गर्न दिनुपर्छ, नेपालमा उपलब्ध हुँदैन भने, किनकि उद्योग सञ्चालन भएपछि न भ्यालु एडेड हुन्छ, त्यसपछि अर्थतन्त्रमा सुधार हुन्छ, निर्यात हुन्छ अनि हुन्छ। तर जम्मा जम्मी नेपालमा भएका गोर्खा उद्योगहरूको क्षमता भनेको 4000 मेट्रिक टन खपत गर्न सक्ने। अघिल्लो वर्ष पनि सरकारले मिलोमतोमै कालोबजारीलाई प्रश्रय दिने गरी 25,000 मेट्रिक टन आयात गरेको देखियो भने यो वर्ष त सरकारले असीमित मात्रामा आयात गरेको खुल्ला गरिदियो। केलाई प्रश्रय गरेको यो? कस्तो भन्सार नीति लिएको सरकारले यो? यसले कसलाई फाइदा पुग्छ? र कुरा रह्यो नेपाली सुपारी उत्पादक जो पूर्वका 5वटा जिल्लामा सुपारी खेती हुँदो रहेछ, सुपारी जोन पनि बनाएको छ नेपालले।
त्यहाँ वार्षिक रूपमा 12 देखि 14 हजार मेट्रिक टन सुपारी उत्पादन हुँदो रहेछ। नेपाली कृषकको सुपारीको बजार भारतमा, दक्षिण भारत, बङ्गलादेशमा र यो कलकत्ताको साइडमा निकै ठुलो मात्रामा नेपाली सुपारीको माग, काँचै सुपारीको पनि माग धेरै र प्रोसेस गरेको सुकाएको सुपारीको झनै माग धेरै र नेपाली सुपारीको मूल्य, बजार मूल्य अहिले पनि 650 रुपियाँभन्दा बेसी पर्दो रहेछ। ती किसानहरूले कम्तीमा हामीले हाम्रो देशमा उत्पादन गरेको सुपारी निर्यात गर्न पाउन हजुर भनेर समितिमा हजारचोटि अनुरोध गरेको छ, मन्त्रालयमा हजारचोटि अनुरोध गरेको छ, तर सब सुपारी निर्यातको विषयमा, सुपारी आयातको विषयमा कुनै कर्मचारीले बोल्न सक्ने आँट छैन रहेछ। किन भनेको यो त राजनीतिक तहको सबैभन्दा उपल्लो तह, राजनीतिक संयन्त्रको सबैभन्दा उपल्लो तहले निर्णय गर्ने हो हजुर, हामी बोल्यौँ भने त हाम्रो त सबै कुरा चट हुन सक्छ भनेर डराउँदा रहेछ।
के भएको छ गोकर्ण मन्त्रालय।
कस्तो अचम्म यो। नेपाली किसानले उत्पादन गरेको सुपारी निर्यात गर्नलाई सिन्को नभाँच्ने, गैर भन्सार अवरोध, मैले अघि कुरा गरेको गैर भन्सार अवरोध ती सर्टिफिकेटहरू समयमा जारी गर्न नसकेको कारण, सर्टिफिकेट अफ ओरिजिन जारी गर्न नसकेको कारण, यो सुपारी नेपालमा उत्पादन भएको हो भनेर ल्याबोरेटरीबाट प्रमाणित गरेर जारी गर्न नसकेको कारण नेपाली कृषकले वैधानिक रूपमा सुपारी निर्यात गर्न सकेका छैनन्। र अर्को नियत भनेको यसरी असीमित रूपमा अथवा नेपाली उद्योगलाई चाहिने भन्दा बेसी आयात गरेको सुपारी कालो बजारी मार्फत, तस्करी मार्फत निर्यात गर्दै गर्दा त्यसबाट हुने त्यो जुन भन्सार डिफरेन्सेसको करोडौँ रुपियाँ हुन्छ, त्यसको हिस्सा मन्त्रालयसम्म पुगेको, संयन्त्र शक्ति केन्द्रसम्म पुगेको भन्ने कुरा त सतासुलै भइरहेको छ। यति कुरा नगरिकन, यो भ्रष्टाचार नगरिकन, यो व्यतिथिपूर्ण व्यवहार नगरिकन नेपालका उद्योगहरूलाई चाहिने कच्चा पदार्थ आयात गर्ने, नेपालमा उत्पादन भएका सामग्रीहरूलाई विश्व बजारमा निर्यात गर्नको लागि क्षमता सुधार गर्ने पाटोमा एक थोपा मात्र, अलिकति मात्र, 1% मात्र काम गर्यौँ भने हामीले कति कुरा सुधार गर्न सक्छौँ। त्यसकारण यो विधेयकमा जतिसुकै हामीले राम्रा कुराहरू लेखे पनि नियतमा हामीले काम गर्न सक्यौँ भने कसरी सुधार गर्न सक्छौँ? नेपालबाट निर्यात हुने, आजको दिनमा नेपालबाट निर्यात हुने उनजन्य सामग्री छन्, उन नेपालमा पनि उत्पादन गर्न सक्ने सम्भावना बोकेको वस्तु हो र उनको आयातमा भन्सार लगाइयो, भ्याट लगाइयो। भ्याट लगाएको कारण अहिले त्यो विश्व बजारमा कम्पिटिसन गरिरहेको उनजन्य सामग्रीहरूले भन्सारमा कम्पिटिसन, विश्व बजारमा त्यो निर्यातमा कम्पिटिसन गर्न गाह्रो भइरहेको छ। राज्यको तर्फबाट देशबाट निर्यात भइरहेका वस्तुहरूको सुधार गर्नको लागि, त्यसको गुणस्तर सँगसँगै त्यसको परिमाण बढाउनको लागि कच्चा पदार्थमा अझ सहजता सिर्जना गर्नुपर्ने अवस्थामा कच्चा पदार्थमा झन् अब्स्ट्याकल खडा गरिन्छ अनि निर्यात हुन्छ कसरी? यो नियतमाथिको प्रश्न हो जस्तो लाग्छ, नियतै खराब हो भन्ने लाग्न थालेको छ मलाई त। किनकि ट्रेडिङ गरियो भनेदेखि आयात गर्दै गर्दाखेरि आयात गर्नेहरूले कालोबजारी पनि गर्छन् र ठुलो परिमाणमा चलखेल गर्न सकिन्छ, तर निर्यात गर्दै गर्दाखेरि त राज्यले निर्यातलाई प्रमोसन पनि गर्नुपर्ने अनि राज्यले निर्यातमा कर पनि धेरै लगाउन नपाउने, त्यो भएको हुँदाखेरि राज्यले त्यो आयातको पाटोलाई बेसी निरुत्साहित गर्न थाल्यो। त्यसो भएको हुँदा यो भन्सार विधेयक, सभापतिज्यू, यो भन्सार विधेयकमा मैले 9वटा मात्र संशोधन राखेको छु, तर अरू मानिसहरूले थुप्रै राख्नु भएको छ। र विधेयकलाई कानुनी रूप दिँदै गर्दाखेरि यसरी सतही रूपमा छलफल गर्दै गर्दाखेरि हामीले बनाउने विधेयक पाउनु हुँदो रहेछ। मेरो अर्को माग पनि छ, दफादार रूपमा राखेका छलफलका विषयहरू दफादारमै, किनकि यसको झन्डै झन्डै 117वटा संशोधन हुनुपर्छ मेरो विचारमा। 117वटा संशोधनमा 5 मिनट बोलेर 6 मिनट बोलेर अनि हामीले बनाएको सतही विधेयकले यो पुस्तालाई, आगामी पुस्तालाई सम्बोधन गर्न सक्छ। मैले राखेका 9वटा संशोधनलाई मात्र पनि हामीले त्यसका विषय विज्ञहरू राखेर, कानुनका गेताहरू राखेर यो हुँदै गर्दा के हुन्छ भनेर मैले राखेको संशोधनको पाटोलाई छलफल, बहुपक्षीय छलफल गर्ने गरी हामीले त्यो रिसोर्स उपलब्ध गरायौँ भने मात्र हामीले बनाएको विधेयक सही बन्न सक्छ। मानिसहरूलाई लामो समय लियो, यसले जुन मूल रूपभन्दा बाहिर गएर बोल्यो भन्ने लाग्न सक्छ। यद्यपि तपाईँ हामीले बनाएको विधेयकमा तपाईँ हामी सबै यो विषयसँग विज्ञ होइनौँ। हामीलाई स्टेक होल्डरहरूले, यसका इन्ट्रेस्ट ग्रुपहरूले कसैले दिएका सुझावहरू राखेका छौँ अधिकांशले। यहाँनिर हाम्रो विवेकले कति भ्याएको छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ, तर जिम्मेवारी त हाम्रो हो नि त। यो समितिले पास गरेर पठाउँदै गर्दा, विधेयक पठाउँदै गर्दा, फुल हाउसले पास गर्दै फुल हाउसमा त हामीले एउटा नाटक न मञ्चन गर्ने हो। यहीँ हामीले यसलाई पर्याप्त काम गर्न सकेनौँ भने यो भन्सार विधेयकमा कम्तीमा भन्सारको पाटो सुधार गर्ने गरी, आयातलाई प्रोत्साहन गर्ने गरी, आयातलाई निरुत्साहित गर्ने गरी र निर्यातलाई प्रोत्साहन गर्ने गरी हामीले काम गर्न सक्यौँ भने मात्र हाम्रो अर्थतन्त्रकोमा सुधारको बाटोमा काम गर्न सक्छौँ, हाम्रो देशमा उत्पादन हुने सामग्रीलाई निर्यात बढाउन सक्छौँ, कच्चा पदार्थ आयात र यही देशमा कच्चा पदार्थ उत्पादनमा काम गर्न सक्छौँ र त्यो न्यून बिजकीकरण हुन्डीसँग पनि जोडिएका विषयहरू लिएर यसैको आधारमा यो आयात निर्यातसँग जोडिएको आधारमा गरिने सबै अपचलनहरूलाई निरुत्साहित गर्न सक्छौँ।
यो बाटोमा अलिक बेसी समय उपलब्ध गराइयोस्, अलिक बेसी रिसोर्स पर्सनहरू उपलब्ध गराइयोस्, अलिक बेसी विज्ञहरू उपलब्ध गराइयोस् अनि दफादार रूपमा छलफल गरियोस्। मेरा मागहरू यी प्रश्न रूपमा राखेको छु। सभापतिज्यूले समय मिल्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि यो कुरा राख्यो भने तपाईँ हामीले बनाएको विधेयकले साँच्चै राष्ट्रलाई अग्रगामी बाटोमा लान सक्ने बाटो तय गर्न सकोस्। यति कुरा राख्दै म भनाइ अन्त्य।
पत्रचार गरेको पत्र हो। अहिले पनि के छ भने अर्थ समितिको कार्यक्षेत्र के हो, लेखा समितिको कार्यक्षेत्र के हो, कृषि समितिको कार्यक्षेत्र के हो भनेर हामीलाई स्पष्ट मापदण्ड छ। तर कुन व्यक्तिगत र निजी स्वार्थमा हो, 2080 साल 9 महिना 12 गतेका दिनमा लेखा समितिले एउटा पत्रचार गर्छ। कसलाई भने हाम्रो स्टक एक्सचेन्जलाई तपाईँको यो पत्रचार गर्छ र अनि के गर्छ भने नयाँ कम्पनीहरूको आइपिओ चाहिँ रोक भन्छ सिधै। तर त्यो चाहिँ अर्थ समितिले के भन्छ फेरि यो चाहिँ आइपिओ सञ्चालन गर भन्छ। यो अर्थ समितिको 2081 साल 6 महिना 6 गते हाम्रो समितिका सचिव रेखा उपाध्याय खनालको पत्रसहित यो गएको छ। अब यसले के समस्या पैदा गर्यो भने 44वटा कम्पनीहरू आज आइपिओ निष्कासन भएको छैन, करिब करिब एक वर्ष डेढ वर्षदेखि एक वर्ष करिब करिब आइपिओ सञ्चालन नै भएको छैन, कटिसक्यो। अनि देशमा उद्योग खोल्ने, कल कारखाना खोल्ने, व्यवसाय गर्ने भन्दा पनि कसको के निजी स्वार्थमा आएको छ, यो चाहिँ लेखा समितिले किन यो पत्रचार गरेर आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर अब यसो गयो, यसको स्पष्ट जवाफ पछिल्लो पटक लेखा समितिलाई पत्रचार अब सभामुख मार्फत हुने हो कि यही समितिबाट मार्फत हुने हो कि यसरी चाहिँ तपाईँको आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर व्यक्तिगत र निजी स्वार्थमा लागेर यो काम नगर्न म अनुरोध र अपील यो समितिलाई निवेदन गर्न चाहन्छु। सबभन्दा पहिलो कुरा यो। यसले के असर पार्यो भन्दाखेरि 44वटा भन्दा बढी लिस्टेड कम्पनीहरू अब आइपिओ इस्यु गर्नुपर्ने, व्यापार गर्नुपर्ने, होटलहरूको कुरा छ, ऊर्जाको कुरा छ, कति धेरै ठुल्ठुलो कम्पनीहरू नेपालमा आएर हजारौँ मान्छेलाई रोजगारी दिने भनेर बसेका छन्। ठ्याप्प सरकारको एउटा नीतिले गर्दा अब यो के छ, आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर अर्कोले पत्रचार गरिदिन्छ। अनि कर्मचारीलाई त पहिल्यै सेटिङ गराइरहेको छ त्यहाँ, किन म यसरी पत्र काट्छु समितिबाट, तिमी देखे जस्तो गर्नु, म के भन्छ लेखे जस्तो गर्छु भने जस्तो त्यो भन्छ नि कहिलेकाहीँ, तिमी खेदे जस्तो गर्नु, म दौडे जस्तो गर्नु भने जस्तो। अनि त्यसो कर्मचारीसँग सेटिङ मिलाएर अनि त्यो नेपाल स्टक एक्सचेन्जको उसले हाकिम साहबले के भन्नुहुन्छ, होइन लेखा समितिको पत्र छ, मैले इस्यु गर्न मिल्दैन, अनि घुस माग्छन् फेरि त्यसभित्र गएर। यो घुसको बार्गेनिङ भइराखेको छ नीतिगत रूपमा। त्यो भएको हुनाले समितिको सभापतिज्यूलाई यो अर्थ समितिको परिकल्पना किन गरिएको हो भने, नत्र भने हामीले उपसमिति बनाउनु पर्ने आवश्यकतै थिएन नि। यस्तै व्यवसायीहरूलाई, यसका तपाईँको जति पनि हाम्रो यसको तपाईँको व्यवसायीहरू यो सम्बन्धित क्षेत्रमा अप्ठ्यारो परेका मान्छेहरूको सुन्ने ठाउँ हो, उनीहरूको समस्या समाधान गर्ने ठाउँ हो। आज त्यो भएको हुनाले यो समिति जुन आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर जसरी तपाईँको नेपालको एउटा व्यवसायलाई ठप्प पार्ने, अन्डर टेबल मनी लिने जुन नीतिका साथ यो पत्र गएको छ, एकपटक चाहिँ सभापतिको ध्यान आकर्षण गराएर यसको जवाब चाहिँ अब माग्नुपर्ने अवस्था छ, सभापति माग्नु होला र यो खुलाउनु पर्ने आवश्यक छ, यो खुलाउनु पर्यो। आज व्यवसाय ठप्प भएको छ, नम्बर एउटा मुद्दा। अर्को चाहिँ हाम्रो अर्थ समितिको काम के हो भने हाम्रो कार्यक्षेत्र छ, राष्ट्र ब्याङ्क हाम्रो माताहतमा पर्छ, अर्थ समितिको माताहतमा, भन्सार अर्थ समितिको माताहतमा पर्छ भने नेपाल राष्ट्र ब्याङ्कको राष्ट्र ब्याङ्क ऐनले स्पष्ट के भन्छ भने विदेशबाट नेपालमा कति पैसा ल्याउने, कसले ल्याउने, कहाँ ल्याउने, त्यसको रेकर्ड राख्ने, त्यसलाई अनुमति दिने पूर्ण अधिकार चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई हुन्छ। तर हिजो मात्रै अमेरिकन राष्ट्रपति, भर्खरै निर्वाचनमा जितेका अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्टको देश भनिसक्नु। यो किन भन्नुभयो भन्ने कुरा भन्दाखेरि यहाँ प्रश्नै छ। यो किन भनियो भने सङ्घीयताको शीर्षकमा आउने 20 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 76 करोड 64 लाख रुपैयाँ र नेपालमा जैविक विविधताको संरक्षण अन्तर्गत दिन लागि 19 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 62 करोड 81 लाख रुपियाँ बराबरको सहयोग यो चाहिँ भ्रष्टाचारीले लिए, यो फ्रड हो भनिदिनु हो। अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु। किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भन्यो। अमेरिकाको र नेपालको सम्बन्ध कूटनीतिक सम्बन्धको कुरा गर्दा 2004 साल फागुन 6 गतेका दिनमा कूटनीतिक सम्बन्ध सुरु भएको।
2000 विक्रम सम्वत 2015 साल मङ्सिर 29 गते चाहिँ हामी संयुक्त राष्ट्रसङ्घको सदस्य भएका छौँ। र त्यो अमेरिका हो जब राजा महेन्द्र र राजा वीरेन्द्र भ्रमण जाँदा सिङ्गो देशै बन्द गरेर स्वागत गरेको अमेरिका हो। स्वयं राजा वीरेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति, महेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति, र त्यो अमेरिकाको सार्वजनिक छुट्टी दिएर भ्रमण गरेको देशमा आज हजारौँ लाखौँ नेपालीहरू अमेरिकामा बस्छन्। आज तिनीहरूको शिर निहुर्यो कि निहुरिएन? त्यो भए हुनाले मैले अनुरोध गर्न चाहन्छु, यो हाम्रो समितिको अधिकार क्षेत्रभित्र पर्छ सभापतिज्यू। यो पैसा ल्याउने को को बदमासहरू हुन्, को को फटाहरू हुन्, यसरी फ्रड गर्ने यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो। किनभने यो पैसा क्या कहाँ आएको छ, देशमा तपाईँको अराजकता फैलाउन लागि। अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त? कसले ल्यायो त्यो पैसा? कहाँ छ? कुन ठाउँ छ? कसरी आयो? यसको एक एक हिसाब यो समितिबाट पत्रचार गरेर माग्नुपर्छ। यो हाम्रो समितिको माताधिकार, यो हाम्रो क्षेत्राधिकारभित्र पर्छ। त्यो जवाब चाहिँ म अर्को समितिको बैठकसम्म राष्ट्र ब्याङ्कलाई पत्रचार गरेर यो चाहिँ रिपोर्ट यो समितिमा चाहियो। सभापतिज्यूलाई मैले त्यो अनुरोध र अपिल गरेँ। र अर्को अब यहाँ अचम्मको कुरा के हो, अर्को पनि यही सम्बन्धी विषयमा, अब अर्को यही सम्बन्धी विषयमा यो पैसा त नेपाल ल्याउने त चाहे त्यो विभिन्न एनजिओको तर्फबाट होस्, चाहे तपाईँको आइएनजिओको तर्फबाट होस्, चाहे कुनै व्यक्तिले पैसा नेपाल ल्याउँदाखेरि यो समिति नै जवाबदेही हुन्छ। किनकि राष्ट्र ब्याङ्क हाम्रो समितिको माताहतमा पर्छ। नेपाल राष्ट्र ब्याङ्कले अनुमति दियो भनेपछि मात्र नेपाल पैसा ल्याउन पाइन्छ, होइन भने पाइँदैन। हाम्रा कानुनले हामीलाई स्पष्ट भनेको छ। करिब करिब अमेरिकाको तपाईँको अमेरिकन संसदको सभामुखसम्म माइक जोनलले हालै आफ्नो सम्बोधनमा $5 मिलियन होइन, झन्डै $100 मिलियन नेपालमा धर्मान्तरणको लागि ल्याएको छ। यी देश बेचुवाहरू, धर्म बेचुवाहरू को को हुन्, यसको स्पष्टीकरण चाहिन्छ। किनभने धर्मान्तरण गर्नका लागि आज यो देशको संस्कार र संस्कृति माग्नका लागि यसरी पैसा ल्याउने को हुन्, यसको जवाब राष्ट्रपति गभर्नरले आएर दिनुपर्छ। किनभने कि त रेकर्डभन्दा बाहिर आयो भने त्यसलाई पक्राउ गरेर जेल हाल्नुपर्छ। अहिले पनि राष्ट्र ब्याङ्कको अनुमति बिना कुनै पनि विदेशी डलरहरू नेपाल ल्याउन पाइँदैन भने यो के का लागि ल्याइयो, यो पनि जवाब चाहियो माननीय सभामुख महोदय। र अर्को अब यो अलि विषयभन्दा फरक एउटा गीत थियो, अमेरिका जाउँ, चिन जाउँ, 60 अरब मागौँ, भारत जाउँ, 50 अर्ब मागौँ, अमेरिकाले चिन देखा अब देश छोडेरै भागौँ भन्ने भएको छ। अनि एमसिसी एमसिसी भनेर बहुत कराउनु भएको थियो त्यतिखेर। आज देशको, हाम्रो देशको पैसा पनि छ एमसिसीमा, झन्डै 19.7 करोड अमेरिकन डलर आजको रेटमा हेर्ने भने झन्डै 21 अर्ब पैसा हुन्छ। त्यो पैसाको आधाभन्दा बढी पैसा अहिले खर्च गरिसकेका छन् यिनीहरूले विभिन्न कम्पनीका नाममा। कार्यालय यिनीहरूले कहाँ खोलेका छन् हेर्नु भएको छ? होटल ऱ्याडिसनमा, ऱ्याडिसन होइन, याक एन्ड यतिमा। हामी याक एन्ड यतिमा बिचरा हामीहरू सांसदहरू पनि शुद्ध तलब खान सक्छ, चिया खान सक्दैनौँ। त्यस्तो ठाउँमा कार्यालय खोलेर देशको राजस्व लुटेर संसदमा वितण्डा मचाएर आज त्यो एमसिसीले चिलिम देखाएको छैन। रोकियो, यो पैसा चाहिँ कसले तिर्ने हो? आज विशाखा योजनामा झन्डै झन्डै अमेरिकाको त के छ पैसा आयो आएन त्यो कुरा कसैले जान्नु, तर हाम्रो करिब करिब त 19.7 करोड अमेरिकन डलर त नेपाल सरकारको पनि त त्यहाँ परेको छ। नेपालका जनताले रगत पसिना एक एक गरेर आफ्नो चिया खाने पैसामा कटौती गरेको ट्याक्सको रुपियाँ त्यहाँ गएको छ। यतिखेर को को यसका जवाबदेही यो कसले दिने हो, यो समितिको विषयवस्तु बन्छ। किनभने हाम्रो अर्थव्यवस्था, हाम्रो पैसा त खेर गयो नि, आज लथालिङ्ग भएको छन् ती योजना आयोजनाहरू। यो त भ्रष्टाचार हो, यो सेतो भ्रष्टाचार भयो हुनाले सिग्नेचर गर्ने को हुन्, पास गरौँ भनेर हुलदङ्गा गर्ने को हुन्, त्यहाँ के के अर्को मेनिफेस्टो ल्याउने को हुन्, त्यसको चाहिँ त्यो भएको हुनाले हो तपाईँ नै हुनुहुँदो रहेछ। त्यो भएको हुनाले यसमा सबभन्दा ठुलो कुरा के भने यो पैसा खेर जान जसरी भएको छ यसको जवाब माग्छु। समितिको सभापतिले समय दिनुभएकोमा धन्यवाद।
विषय एकातिर छ, विषयान्तर अर्कोतिर गरेर यस खालको छलफललाई नियन्त्रण गर्नुपर्छ सभापति। यो खालको छलफल विषयमा, कार्यसूचीमा र तोकिएका एजेन्डाभन्दा बाहिर भयो, यस्तो चाहिँ गर्नुहुन्न। हामी तोकिएको एजेन्डामा छलफल गर्नुपर्छ।
मैले कुरा राखिसकेको छु मान्यज्यू।
मैले त्यही भन्नलाई समय मागेका थिएँ। अब संशोधनकर्ता मान्यज्यूले पनि आफ्ना 9वटा चाहिँ संशोधनमाथि उहाँ प्रवेशै गर्नु भएन। अब यो सेनिटरी प्याड हामीले बजेट सन्दर्भमा छलफल गरेको हो त, के के भन्सारका दर के भए, राजस्वका के भए, सैद्धान्तिक छलफल के भए, प्राथमिकता के भए, नीति के भए, त्यो बारेमा चाहिँ अर्थमन्त्रीज्यूले बजेट पेश गर्नुभन्दा अगाडिको सैद्धान्तिक छलफलमा पनि हामीले छलफल गऱ्यौँ, बजेट आइसकेपछि पनि छलफल गऱ्यौँ। त त्यो चाहिँ आजको विषय त थिएन नि त। यस्तो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। अब अरू पर्टिकुलर केसमा होइन, हामी विधेयकको चाहिँ यो संशोधनमाथि छलफल गरेका थियौँ। सुपारी थियो कि लसुन थियो कि यी सबै नलेजका कुरा गर्ने भने अरू अरू डेटाबेसमा मैले भन्न सकुला नि पर्टिकुलर केसमा। सुथौली भन्सारमा रोकिएको गाडीका बारेमा म यहाँ भन्सार विधेयकका बारेमा छलफल गरौँ त यो कुरा चाहिँ भएन, यो मिलेन। त्यसो भएर यस्ता चिजमा हामीले चाहिँ विषयमा बाँधिनुपर्छ र तोकिएको विषयमा छलफल गर्नुपर्छ। मान्य सभापतिज्यू, मैले यो कुरा भन्छु। संशोधनकर्ताहरूका सन्दर्भमा हामीले अब कति समय दिने हो? अझै पनि 5 जना संशोधनकर्ता चाहिँ आइपुग्नु भएको छैन समितिमा। हामी कति समय पर्खन्छौँ, कहिले एजेन्डा निर्धारण गर्छौँ भन्ने कुरा म सोध्न चाहन्छु र कहिलेसम्म हामी चाहिँ यो गर्छौँ। यो 4-5 जना चाहिँ अहिले पनि समितिमा आएर आफ्नो संशोधनका बारेमा राख्नु भएको छैन। एक दोस्रो, म हाम्रो समितिको आन्तरिक कार्यविधिकै सन्दर्भमा हो। अब स्वास्थ्यको प्रतिकूलता हुन्छ, त्यसमा मानवीय कुरामा म अमानवीय हुन चाहन्न, तर हामीले हाम्रो कार्यविधिलाई चाहिँ वर्किङ आवरलाई चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। मैले के भन्न खोजेको भने मान्य सभापतिज्यू, अब हामी निर्धारित बैठक हुन्छ, छोटो समय हुन्छ, 24 घन्टामा म प्युठान पुगेर यहाँ बैठक छ 1 गते 2 गते भनेर म यहाँ आइपुगेको छु। 10 गते बैठक छ, 10 बजे बैठक छ, 8:45 बजे स्थगनको सूचना आउँछ। वास्तवमा त्यो बैठक स्थगन गर्न जरुरी नै थिएन। सभापतिज्यूले अर्को एकजना सदस्यलाई अध्यक्षता गर्न तोकेर संशोधनमाथिको छलफल सुन्न सकिन्थ्यो। यो चिजमा अलि संवेदनशील हुनु पर्यो, किनभने निर्धारित बैठकलाई हामीले म्यानेज गर्ने कुरामा म चाहिँ सभापतिज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस ढङ्गले बैठक राख्ने र स्थगित गर्ने काम नगरौँ। हामीले उपसमिति बनाएर पहिले पनि एकपटक मान्य ज्ञानेन्द्र बहादुर कार्कीले बैठकको चेयर गर्नुभएको छ, एकपटक मान्य दीपक खड्काले चेयर गर्नुभएको छ। निर्णय गर्ने सन्दर्भमा हामी सभापतिज्यूकै उपस्थितिमा कुनै निर्णय गर्ने, त्यो सभापतिज्यूको मर्यादा सम्मानलाई हामीले ख्याल गर्ने, तर चाहिँ छलफललाई, संशोधनहरू सुन्ने विषयलाई समितिका निर्धारित र बोलाइएका बैठकका सन्दर्भमा हामीले चाहिँ अन्तिम घडीमा गएर स्थगन गर्ने काम नगरौँ। सभापतिज्यूलाई फिलिङ नहोला, यहाँदेखि प्युठान गएर यहाँ आउन लाग्ने खर्च पर्च समय आदि इत्यादिको हिसाबले हामीले समितिलाई कि महत्त्व दिएर नआउनु पर्यो गएर, नत्र यो अन्तिम घडीमा बैठक स्थगित गर्ने कुरा चाहिँ नगरौँ, म यति कुरा भन्छु। र अबका बैठकहरूलाई हामीले केही नगरे जस्तो संशोधनकर्ता मान्यज्यूहरूले आफ्नो संशोधनमा चाहिँ छलफल गर्ने, त्यसमा तर्क गर्ने सबै कुराको चाहिँ उहाँहरूलाई 100% त्यो राइट छ, त्यो गर्नुपर्छ। तर यो त 10औं 11औं बैठक हो, हामीले विज्ञहरूसँग छलफल गरेका छौँ, सरकारहरूसँग वालाहरूसँग छलफल गरेका छौँ, भन्सार नाकामा गएर हेरेका छौँ, त्यहाँ अन्तर्क्रिया गरेका छौँ, क्वारेन्टाइन हेरेका छौँ, ल्याब हेरेका छौँ, सबै चिज हेरेका छौँ, के कसरी काम भएको छ भन्ने हेरेका छौँ। यो सतही छलफल होइन नि त, यो चाहिँ विधेयकमाथिको एक दिन आएर चाहिँ अनि विषयवस्तु के भइरहेछ भन्ने पनि त बुझ्नु पर्यो नि त। यो रिसर्चभित्रै पनि यो कुरामा चाहिँ हामीले ध्यान दिनु पर्यो। मानव यहाँ समितिमा संशोधन राख्ने मान्यज्यूहरूले आफ्ना कुरामा चाहिँ हामीलाई कन्भिन्स गर्ने कोसिस गर्ने हो। अनि एकातिर आरोपको चाहिँ फायरिङ गरेको छ, अर्कोतिरको फायरिङ गरेको छ। यहाँ सोध्नु पर्यो नि त, यहाँ राजस्व सचिवज्यू, भन्सार विभागका डिजीदेखि सबै हुनुहुन्छ नि त, कानुन मन्त्रालयका अधिकारीहरू हुनुहुन्छ नि त। कुनै विषयमा चाहिँ कन्फ्युजन छ भने त उहाँहरूले स्पष्ट पार्न सुन्न यहाँ उपस्थित हुनुभएको छ। यहाँ प्रधानमन्त्रीको कुरा कसरी आयो? प्रधानमन्त्रीतिर भ्रष्टाचार, प्रधानमन्त्रीले नाकमुनि भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो भन्ने खालका यस्ता अन्टसन्ट कुरा गर्नु भएन। यो त अन्टसन्ट कुरा भयो नि त। प्रधानमन्त्रीको उपस्थितिमा कुरा गर्ने दम राख्नु पर्यो नि त। समितिको बैठकमा प्रधानमन्त्रीसँग छलफल गर्ने विषय छन् भने राखेर उहाँको अगाडि उपस्थितिमा हामीले छलफल गरौँ न। म यो कुरा राख्न चाहन्छु। धन्यवाद।
को कुरामा पनि आएको बेला अब कोरम नपुगेर स्थगित हुन्छ, फर्किनुपर्छ यहाँबाट होइन, 4-5 चोटि नै भयो। अनि अब फेरि कस्तो भन्दा यो बाघ आयो बाघ आयो भन्दाखेरि साँच्चीको आयो बेला चाहिँ नभए थियो, अनि जुन दिन ठ्याक्क नआयो त्यो दिन चाहिँ बैठक चले आउँथ्यो। त्यसलाई पनि अलिकता व्यवस्थित चाहिँ गर्नुपर्छ। अब आजको विषयवस्तुमै प्रवेश गर्छु, किन भन्दा अब यो हामी उत्पादक भइरहेको छैनौँ, किन भन्दा अर्थ समितिमा हामी कहाँ विधेयकहरू अड्केर बसिया छ, साथीहरूले मिहिनेत पनि गर्नुभएको छ होइन, स्थलगत भ्रमणदेखि लिएर सरोकारवालाहरूसँग पनि गरेका छौँ। अब हामीले यो विधेयकको सन्दर्भमा चाहिँ यसमा कन्ट्रिब्युसन भन्दा पनि हामी पनि एकदम डिस्ट्र्याक्ट भएको जस्तो, जस्तै अब आज अरू कुराहरू भए भए बरु सचिवज्यू र सभापतिज्यूले विविध भनेर राख्नै भएको रहेछ, बरु त्यसमा आफ्ना कुराहरू राख्ने ठाउँ पनि थियो होइन। अब यो आजको यो दफावारवाला पार्टमा चाहिँ म कसरी निवेदन गर्छु भन्दा मान्य सभापतिज्यू, I think यो विधेयकमा हामीले जे जे छ भने नि एउटा अलिक राम्रै खालको होमवर्क गरे जस्तो पनि लाग्छ मलाई। त्यसमा चाहिँ हामीलाई अलिकति मद्दत चाहिँ विधायन सम्बन्धी विधेयकले पनि हामीलाई गरे जस्तो लाग्छ, त्यसले पनि हामीलाई मार्गदर्शनहरू गरे जस्तो लाग्छ। अब अघि संशोधनकर्ता मान्यज्यूले भन्नुभएको नयाँ पुरानो भन्सार एजेन्टका कुराहरू मुद्दाहरू छन्। अब यसलाई अझ अलिकता व्यवहारिक तरिकाले यो भन्सारको विधेयकलाई हामीले अगाडि बढाउनलाई र यसमा एउटा चाहिँ म के निवेदन गर्छु भन्दा मान्य सभापतिज्यू, यसको पनि अब समय सीमा पनि तोकौँ। समितिमा आएको विधेयकलाई हामी कति भित्र टुङ्गाउने, के के ढोकाहरूबाट लाने होइन, कहाँ कहाँ जुदाउने, त्यसलाई अर्थमा कानुनमा कहाँ कहाँ जुदाउने भन्ने पार्टबाट पनि हामीले अलिकति काम गर्न सक्यो भने हुन्छ। किन भन्दा अब यो विधेयक भन्ने कुरा शब्दहरू त हो, तर यसमा आत्मा भन्ने कुरा राख्ने होइन, आवश्यकता अनुसार समय सापेक्ष हिसाबले राख्ने भन्ने काम गर्नुकै लागि हामीले चाहिँ यो समितिमा यसमा काम गर्छौँ होइन। अब यो संशोधनहरूलाई म कसरी निवेदन गर्छु भन्दा हामीले यसलाई अब एउटा चाहिँ हामी समयावधि राखौँ, अब कति 10 दिन 15 दिन 20 दिन एक महिनाभित्र गर्छौँ भनेर। त्यसमा एकचोटि हामी के गरौँ भन्दा केही गम्भीर विषयहरू पनि आए, जस्तै अब हाम्रो निजामती कर्मचारी साइडमा पनि एकदम धेरै परिवर्तनहरू भइराख्ने, सरुवाहरू भइराख्ने, यसले गर्दाखेरि पनि कहिलेकाहीँ अलिकता कानुन निर्माणमा जटिलताहरू आएको देखिन्छ होइन। यसमा हामीले गर्न सक्ने अहिले तत्काललाई म के देख्छु भन्दा मान्य सभापतिज्यू, यो विधेयक र संशोधनकर्ताहरूले राख्नुभएको संशोधनलाई चाहिँ हामी एकचोटि अहिले प्रत्यक्ष मैदानमा काम गरिराख्नु भएको कर्मचारी साथीहरूलाई चाहिँ त्यो संशोधनहरूको व्यवहारिकता र यता कानुनपट्टि पनि आउनु भएकोले गर्दा कानुनी जटिलताहरूलाई एकचोटि जुदाएर पनि हेरौँ भन्छु म चाहिँ। त्यो भयो भने त्यसले हामीलाई अलिकति मद्दत के गर्छ भन्दा यहाँ हामी काठमाडौँको सिंहदरबारमा बसेर त्यो बोर्डरको भन्सारको कुराहरूलाई हामीले धेरै ठुलो कुरा गरेर हुँदैन जस्तो लाग्छ। त्यहाँका चुनौती त्यहीँका चुनौतीहरू हो नि त होइन। सो त्यसको सत्य तथ्य परक होइन, तथ्याङ्कको आधारमा आएका कुराहरूलाई के गरी एक चरण यी संशोधनहरूलाई हामीले सम्बन्धित कर्मचारी साथीहरू, मन्त्रालय अर्थ मन्त्रालयको सचिवज्यूकै बरु नेतृत्वमा चाहिँ त्यो संशोधनहरू हामीले तुलना गरेर हेर्दाखेरि कस्ता खालका कुराहरू आउँछ भन्ने हामीलाई एउटा सानो प्रतिवेदन संशोधनमा आधारित प्रतिवेदन आयो भनेदेखि चाहिँ त्यसलाई हामीले हाम्रो छलफललाई अझ व्यवस्थित गर्न, व्यवहारिक गर्न र समय सापेक्ष बनाउन पनि मद्दत गर्छ जस्तो लाग्छ मलाई। यसमा कानुन मन्त्रालयको प्रतिनिधिहरू पनि आउनु भएकोले गर्दा फेरि हामीले मात्र बनाएर भएन, त्यसले फेरि कानुनी जटिलता भोलि हामीले यहाँबाट पास गरेर अथवा पठायो, संसदबाट पनि पास भयो, तर कार्यान्वयनको केसमा चाहिँ त्यसका कानुनी जटिलताहरू आएका पहिला पनि धेरै उदाहरणहरू छ। त्यो हतारमा विधेयक पठाउने अनि फुर्सदमा पस्ताउने जस्तो खालको। फेरि यो भनेर मैले विधेयक भनेको इम्प्लिमेन्टेसनमा नगइकन त्यसको प्रभावकारिताको बारेमा थाहा नै हुँदैन, त्यो टेस्ट नै हुनुपर्छ होइन। त्यो फिल्डमा कार्यान्वयनमा गइसकेपछि मात्र त्यसका जटिलताहरूको बारेमा जानकारी पनि आउने हो। सो कहिले पनि यहाँबाट विधेयक बनाएको पूर्ण विधेयक भन्ने कहिले पनि हुँदैन, त्यही भएर संशोधन पनि हुने हो। सो म मान्य सभापतिज्यूलाई यो पार्टबाट हामीले अलिकता व्यवस्थित गर्न सक्यो भनेदेखि हाम्रो कानुन निर्माणको प्रक्रिया पनि अलिकता व्यवस्थित पनि हुने, छिटो छरितो पनि हुने, व्यवहारिक पनि हुने र अलिकति सहभागितामूलक पनि हुने। मेरो चाहिँ विधेयकहरूको अन्तर्वस्तुमा भन्दा पनि केही कुराहरूमा चाहिँ मेरो जहिले पनि चासो के रहन्छ भन्दा त्यो विधेयक कसको लागि बनेको र त्यो विधेयक बनेका मान्छेहरू त्यसको बारेमा जानकार छन् कि छैन। जसको लागि जस्तै मैले भने सञ्चारका विधेयक बन्यो भने त सञ्चारकर्मीहरू पनि त त्यसमा हुनु पर्ला नि त, प्रहरीको विधेयक बन्यो भने त प्रहरीहरू पनि त्यसमा हुनु पर्ला नि। जो सरोकारवाला प्रत्यक्ष असर गर्ने मान्छेहरूको चाहिँ सहभागिता भयो भने विधेयक अझ बढी अलिकति कसिलो बन्छ जस्तो लाग्छ मलाई। अब एक दुईवटा कुराहरू कस्तो छ भन्दाखेरि मान्य सभापतिज्यू, हामीले अलिकति यो आयात निर्यात होइन निकास पैठारीसँगको भित्र बसेर कुरा गरिराख्दाखेरि हामी एकदम धेरै परनिर्भर चाहिँ भइसकेका छौँ होइन। जे होस् भनौँ न, अहिले विषयवस्तु फरक भए पनि हाम्रो अर्थतन्त्र नै त्यो परनिर्भर अनि शक्ति राष्ट्रले सानो नीति परिवर्तन गरिदिँदा साथै हाम्रा कति कुराहरू बिग्रिने खालका छन्। केही कुराहरू चाहिँ हाम्रो समितिले पनि यो भन्सारसँग सम्बन्धित आयात निर्यातमा हामीले केही चिजहरू ध्यान दिनुपर्ने के देखिया छ भन्दाखेरि मान्य सभापतिज्यू, जस्तै यो अहिले अन्तर्राष्ट्रिय बजारमा चाहिँ छिमेकी राष्ट्र, उत्तरको छिमेकी राष्ट्र, दक्षिणको छिमेकी राष्ट्र र साउथ इस्ट एसिया चाहिँ विश्व बजारमा परिणत भइसकेको छ। यो ठाउँमा सामान बिकेन भनेदेखि चाहिँ ठुला कम्पनीहरू पनि तपाईँको फस्टाउने अवस्था छैन। इन्डोनेसियाले लिएका नीति कस्तो भएको छ भन्दा र भारतले पनि पहिला लिएको, त्यसमा हामीले अलिकति यो निकास पैठारी होइन हामीले हेर्न सक्ने चाहिँ के छौँ भन्दाखेरि कुनै पनि उत्पादन हाम्रै देशभित्र हुने भयो भनेदेखि चाहिँ हाम्रो आन्तरिक उत्पादनलाई पनि त्योसँग जोड्न सक्यौँ भनेदेखि चाहिँ कोलाबोरेटिभ हिसाबले हामी ग्रो गर्न सक्दो रहेछौँ। त्यस्तो चिजमा चाहिँ करहरू कसरी लाउने भन्ने चिजमा हामी रचनात्मक हुन सक्यौँ भनेदेखि चाहिँ हामीले गर्न सक्छौँ। जस्तै इन्डोनेसियाले एप्पललाई चाहिँ आफ्नो देशको सामग्रीहरू सदुपयोग नभएकोले गर्दाखेरि चाहिँ बेच्नमा कर बढाएको रहेछ। त्यही चिज फेरि त्यो कम्पनीले चाहिँ भियतनाममा चाहिँ एकदम ठुलो रकम लगानी गरेर त्यहाँभित्र चाहिँ त्यो सामानलाई चाहिँ इन्टिग्रेट गरेको रहेछ, असेम्बल गरेको रहेछ। अनि इन्डोनेसियाले त्यो नगर्दाखेरि चाहिँ एप्पल कम्पनीले चाहिँ उसलाई हाम्रोलाई पनि अलिकति खुकुलो गरिदियो भनेर रकमहरू चाहिँ अहिले बढाएको बढायो, अहिले 1 बिलियनसम्मको अनुदानको कुरा गरिरहेको छ। हामीले अलिकति यसमा रचनात्मक हुन सक्यौँ भनेदेखि हामीले हाम्रो आन्तरिक उत्पादन र जुन तपाईँको विश्व बजार र अन्तर्राष्ट्रिय उत्पादनलाई चाहिँ हाम्रो आन्तरिक स्थानीय उत्पादनसँग जोड्न सक्ने रोजगारीहरू हुने र त्यसमा चाहिँ हामीले अलिकता करहरूलाई कसरी हेर्ने भन्ने ठाउँमा हामी अलिकता रचनात्मक हुने ठाउँलाई पनि म यो सम्मानित समितिलाई चाहिँ म अनुरोध गर्छु होइन। अघि मलाई एउटा एकदम राम्रो लागेको विषय चाहिँ के छ भन्दाखेरि समाज जहिले पनि दण्ड र पुरस्कारबाटै चल्ने हो। यो तपाईँको क्यारेट एन्ड स्टिक पनि भन्छ, रिवार्ड एन्ड पनिसमेन्ट पनि भन्छ। हाम्रोमा कस्तो भएको छ भन्दाखेरि त्यो अन्डर टेबलबाट दुःख दिनेहरू चाहिँ रिवार्ड लिएको लिए गर्ने, इमान्दार भएको काम गर्ने मान्छेहरू चाहिँ डराउने खालको सिस्टममा हामी पुगेका छौँ। सो यो ऐनमा, यो भन्सार ऐनमा हामीले पनिसमेन्टका व्याख्याहरू पनि स्पष्ट गरिदिनुपर्छ जस्तो लाग्छ मलाई। गल्ती गर्यो भने ऐनमा नै यसका चाहिँ दण्ड छ भन्ने कुरा स्थापित भयो भनेदेखि यसले चाहिँ अलिकति हाम्रो सिस्टमलाई चाहिँ अझ बढी इन्टिग्रेट गर्न होइन, इन्टिग्रिटी सहितको इन्टिग्रेट गर्न मद्दत गर्छ जस्तो लाग्छ मलाई होइन। सो मान्य सभापतिज्यू, म पहिला त तपाईँलाई स्वास्थ्य लाभको, पूर्ण स्वास्थ्य लाभको कामना पनि गर्छु होइन। किन भन्दा अस्तिकोमा अहिले फेरि एकदम यो सबैलाई भाइरल चलिरहेको टाइम पनि छ, तर केही चिजहरू चाहिँ मान्य सभापतिज्यूले चाहिँ अलिकति रुलिङहरू गर्नुपर्ने चाहिँ देखिया छ। जस्तो अब त्यो मलाई कस्तो लाग्छ भन्दा जो मान्छे नियममा बसेको छ ऊ चाहिँ जहिले पनि चोटमा पर्दो रहेछ कि। बैठक आएर मैले भने भन्सारको अब त्यो स्थलगत निरीक्षण गएको, आफ्नो क्षेत्रका कति यावत समस्या हुँदा हुँदै पनि आफ्नो दायित्व, किन भन्दा हामी सांसदहरूको मूल जिम्मेवारी भनेको त नीति निर्माण नै हो नि होइन, एउटा आवाज उठाउने हो जनसरोकारको विषयको, अर्को नीति निर्माणै गर्ने। त्यसलाई पनि अलिकति सभापतिज्यूले चाहिँ सम्बोधन गर्नुपर्ने, किन 2 वर्ष भइसकेको छ, यस्तो महत्त्वपूर्ण समिति छ यो अर्थ समिति। अहिले आम नागरिकहरूको एकदमै चिन्ता चासोको विषय पनि यही हो, निराशा छ होइन, अर्थतन्त्र लगायत सबै कुराहरूमा होइन। सो अलिकति समिति जिम्मेवार भएर काम गर्नुपर्ने, त्यसमा चाहिँ सभापतिज्यू अझ गम्भीर हुनुपर्ने म देख्छु होइन। अब केही विषयहरू मेरो समिति सभापतिज्यूप्रति मेरो केही रिजर्भेसनहरू पनि छ। पहिलाका बैठक जस्तै बैठक हुँदैन भनेर भन्नुभयो, तर तिहारको बेला बैठक राखिदिनु भएको कुराहरू त्यतिखेर हुँदैन भने म त बाहिर गइसकेको थिएँ, तर त्यतिखेर पनि फेरि बैठक आएका कुराहरू। सो यसलाई अलिकति व्यवस्थित बरु अलिकति क्यालेन्डर हामीले एउटा सिस्टम बनाउँ। विधेयक चाहिँ हाम्रो बिजनेस हो, तर हाम्रो सिस्टमले चाहिँ विधेयकलाई कसरी ग्रहण गर्छ भन्ने चाहिँ हामीले हाम्रो आन्तरिक सिस्टम र कार्यविधि बनाउनुपर्छ। अघि भर्खरै पूर्ववक्ता मान्यज्यूले भन्नुभएको अनुसार जस्तै उपसमितिको कुरा त भइ नै रहेछ, सभापतिज्यूको त्यस्तो खालको भनौँ न अलिकति व्यस्तता अथवा अप्ठ्यारो पऱ्यो भनेदेखि बरु एटलिस्ट कसैलाई गरेर त्यो विधेयक निर्माण, नीति निर्माणको काम चाहिँ स्लो नहोस्, नरोकोस् होइन। यो छ। अनि अन्त्यमा सभापतिज्यू, मैले सुरुमै यो प्लास्टिकको बोतल नगरौँ भनेर भनेको थिएँ, बिचमा एकचोटि त्यो अर्को बोतल पनि राखेको थिएँ, फेरि आयो। म समितिमा नआए बेला केही न केही गडबड भइरहेको हुन्छ भनेर त्यो पहिला यो लागु भइसकेको थियो। मलाई चाहिँ यस्तो चिजहरू सानो कुरा जस्तो लाग्छ, यस्तो चिज पनि के समितिमा उठा जस्तो लाग्ला होइन। सिंहदरबारै हेऱ्यो भने हेर्न पुरानो गाडीको डम्पिङ साइट, अनि अब अहिले वातावरणको हामी ठुल्ठुलो कुरा गर्छौँ, अब फेरि यो पहिला आइसकेको चिज अब म केही समय अलिकति नआउन पाएको फेरि प्लास्टिक बोतल आइसकेको छ। सो यसमा पनि म चाहिँ अब यस्तो सानो चिजहरू अहिले नागरिकहरूले याद गरिरहेको हुन्छ होइन, यो कुरा निवेदन गर्छु। समय उपलब्ध गराउनु भएकोमा आभार, धन्यवाद।
बैठकमा कसरी हुन्छ, यो गर्न मिल्छ कि मिल्दैन होइन?
यो मैले स्पष्ट पारिसकेको छु यसलाई।
अहिले त्यसपछि यो छलफल गर्ने विधि बनाउनका लागि मैले विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यो तरिकाले यो चाहिँ नि यो चल्दै चल्दैन।
म यो कुरा राख्न चाहन्छु।
यादै भयो के होला
र के के विषय के आयो भने तपाईँ जस्तै हाम्रो जिम्मेवारहरू भन्सारको लगायतका हाम्रो अर्थ मन्त्रालयका जिम्मेवार सरहरू हुनुहुन्छ, के अरे विभिन्न खालको चाहिँ के अरे व्यवस्था गरेर उहाँहरू चाहिँ आउनुहुन्छ, ल्याइन्छ भनेर यस्तो खालको चाहिँ तथ्यहीन कुरा, यसको प्रश्न हुनु पऱ्यो हाम्रो जस्तो जतिको समितिमा हो भने तथ्यमा आउनु पऱ्यो नि, तथ्यसहित आउनु परेन त्यो विषय।
बज्र होटल्स
त्यत्तिकै अमूर्त कुरा बोल्ने, त्यसमा चाहिँ के अरे मिडियामा भाइरल हुने, त्यसमा चाहिँ त्यसै भाइरल हुने, यस्तो पनि तरिका केही हुन्छ र? हो भने तथ्यमा आउनु पऱ्यो नि। हामी हाम्रो पार्टी नेकपा एमालेको चाहिँ श्रद्धेय अध्यक्षको नेतृत्वमा सरकार छ, हाम्रोबाट केही भएको छैन, हामी नै सबभन्दा पहिला त्यसको विषयमा हामी प्रश्न हुन चाहन्छौँ नि। हुँदैन रहेको कुरा चाहिँ त्यस्तो के अरे राख्ने त यो तरिकाले चाहिँ नि यो हुँदैन। जे पनि बोल्ने कुरा चाहिँ नि यो पाच्य हुँदैन। हो भने तथ्यमा आउँ र त्यो विषयमा त हामी सबै सबभन्दा एक नम्बरमा सबभन्दा अगाडि हामी नै हुन्छौँ नि। त्यसो भएको हुनाले यो विषय र छलफल गर्ने यो तरिका र मजासँग कुरा राख्ने फेरि हिँड्ने हाम्रो काम छैन, हाम्रो फुर्सद छैन। के हामी त्यति रमिता हेर्न आएको, बोल्न नजान्ने भएर हामी नबोलेको हजार अनुभव हामीसँग पनि छ। त्यसो भएको हुनाले यो विषयलाई चाहिँ एकदम गम्भीरतापूर्वक लियोस् अनि आइन्दा चाहिँ मिटिङमा आउने विषय चाहिँ शोचनीय विषय हुनेछ।
ठिक छ, ठिक छ,
मेरो यति छ, ध्यान राख्नु।
धन्यवाद।
भ्यालुएबल यो समितिको वेस्ट अफ टाइममा हामी चाहिँ नलागौँ। र सभापतिजीलाई मेरो आग्रह छ, सभापतिजीले सबै साथीहरूको भावना अभिव्यक्त होस् भन्ने हिसाबले जुन जति पनि समय तपाईँले दिइरहनु भएको छ, तपाईँले समय तोकिदिनुहोस् र विषय केन्द्रित छलफलमा हामी जाउँ। हामी अहिले सञ्चार माध्यमका धेरै साथीहरू पनि यहाँ हुनुहुन्छ। हामी सांसदहरूमाथि दुर्गाजी मान्यजी एकछिन त बस्नु।
मेरो 12 बजे थियो कि म खास त्यो गर्न आएको सभापतिले मैले अनुमति लिएर निस्केँ।
ए ल त ल ल। अब हामी चाहिँ हामीमाथि के आएको के अरे दोषारोपण छ अहिले, सांसदहरूले कानुन पारित गरेनन्, विधेयक बनाएनन् भन्ने दोषारोपण छ। र हाम्रो कर्तव्य पनि हो कि हामीले विधेयकहरू चाहिँ पास बनाउनुपर्छ र यो हिउँदे अधिवेशन विधेयक अधिवेशनै हो। र हाम्रा संशोधनकर्ता मान्य साथीहरूलाई पनि उहाँहरूको जे विचार छ सभापतिजीले समय तोकिदिनु पर्यो। अब मलाई आज आउनु मन लाग्छ, म आज एउटा कुरा भनेर जान्छु, फेरि पर्सि म आउँछु, मैले अर्को विषयवस्तु लिएर आउँछु र विषयवस्तु केन्द्रित हुनु पर्यो। र हामी सबैलाई थाहा छ राज्य के अरे भन्सारले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सकेको छैन। किन सङ्कलन गर्न सकेका छैन, के के ल्याप्सेस छन्, त्यसको बारेमा पनि हामीले धेरै छलफल गरिसक्यौँ। र छलफल गरिसकेपछि अब यो कानुनलाई अन्तिम रूप दिएर हामी अगाडि बढ्ने कि जहाँको तहीँ जहिले छलफल गर्यो एकै ठाउँमा हामी चाहिँ बसिराख्ने, एकै ठाउँमा हामी बसेर अहिलेको समस्याको समाधान हुँदैन। र यो भन्सार सम्बन्धी कानुनलाई संशोधन गर्नुपर्ने, एकीकरण गर्न जुन हामीले विधेयकमा छलफल गरिरहेका छौँ, यो विधेयकमा छलफल केन्द्रित रहोस्। र मेरो विचारमा धेरै विचारहरू आइसकेका छन्। अब यी विचारहरूलाई हामीले अन्तिम रूप दिएर संसदमा लिएर जानु पर्यो। अब अर्थ मन्त्रालयबाट दिने सुझाव दिइसकेका छ। अब यो मैले पढ्दिनँ, मैले नपढेपछि मलाई के लाग्छ भने यो दिएकै छैन भन्ने मलाई लाग्छ। यो पढ्न पनि पर्यो र यहाँ आफ्नो विचार राख्दाखेरि केन्द्रित भएर विचार राख्नु पर्यो। र मेरो विचारमा अब एमसिसीको अथवा अमेरिकाले दिने सहयोग सहायताको बारेमा हामी भिन्नै एउटा छलफल गरौँ, त्यो छलफल गरौँ, त्यसको बारेमा के छ धारणा त्यो पनि राखौँ, बुझौँ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ भन्सार सम्बन्धी जुन विधेयक बनाउन हामी यहाँ उपस्थित भएका छौँ, यसलाई अब समय सीमा तोकेरै सभापतिजीले यति समयभित्रमा यसलाई पुरा गर्ने भनेर लिएर जानु पर्यो। र जसका विचारहरू आउँछन् ती विचारहरू चाहिँ यही भन्सार सम्बन्धी विधेयकलाई अझ परिमार्जन गर्नका निमित्त हामी लाग्नु पर्यो। होइन भनेदेखि हरेकका विचार हामीले सुन्दा सुन्दै समय सीमा पनि नहुने र हाम्रो समयको चाहिँ दुरुपयोग भइराखेको अवस्था यसलाई अन्त गरेर अब चाँडोभन्दा चाँडो यो भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको जुन विधेयक छ यो विधेयकलाई पूर्णता दिनुपर्छ। त्यस दिशामा अब कहाँ कहाँ ल्याप्सेस छन् त्यसलाई कसरी नीतिगत रूपले हामी हटाउन सक्छौँ। अस्तिको बैठकमा पनि यहाँ कुराहरू उठेका छ। अब भन्सार विभाग र आन्तरिक राजस्व विभाग दुईटा राजस्व सङ्कलन गर्ने प्रमुख नेतृत्वदायी गर्ने चाहिँ संस्थाहरू हुन्। यसको नेतृत्वमा परिवर्तन आएको छ। ठिक छ त, सरकारले चाह्यो नेतृत्वमा परिवर्तन ल्यायो, हामी बरु मन्त्रीसँग कुरा गरौँ त्यो अर्को कुरा हो, तर यसैलाई विषयवस्तु बनाएर छलफल गर्न चाहिँ त्यो हाम्रो समयको चाहिँ वेस्ट अफ टाइम मात्रै हो। नेतृत्व परिवर्तन भए पनि मेमोरी, इन्स्टिट्युसनल मेमोरी त छ। एउटा भन्सार विभागको प्रमुख हुनुहुन्थ्यो, अर्को ठाउँ आउनुभयो, आउँदाखेरि त त्यो भन्सार विभागको सबै काम कारबाही त मेमोरी त त्यहाँ छ, इन्स्टिट्युसनल मेमोरी छ। त्यसलाई कसरी सुदृढ गरेर लिएर जाने त्यतातर्फ जाउँ। र हाम्रो यो समितिमा अब सभापति बिरामी पर्नुभयो के उहाँको दोष त छैन, उहाँको दोष छैन, बिमारी हामी जोसुकै बिमारी पर्नु, तर कमसेकम बैठकमा आउँदाखेरि माननीय हामी सबैले, मैले पनि विचार गर्नुपर्छ, आउँदाखेरि आफ्नो विचार पनि राख्ने र अरूको विचार पनि सुन्ने र आजको बैठकबाट हामीले के निर्णय गर्ने त थाहा पनि पाउनु पर्यो। आयो बैठकमा बोल्यो हिँड्यो, निर्णय त केही छैन। त्यसैले निर्णय विषय केन्द्रित र निर्णयमा आधारित बैठक चाहिँ हामी प्रारम्भ गरौँ र यो विधेयकलाई चाँडोभन्दा चाँडो कार्यान्वयनमा लैजाने कुरामा हामी सहमत हौँ। र जहाँ अरू चाहिँ यसलाई परिष्कृत गर्ने कुरा छ, यो लागू भइसकेपछि पनि धेरै कुरा हामीले चाहिँ अनुभवको आधारमा यसलाई हामी चाहिँ संशोधन गर्न सक्छौँ। त्यस दिशामा जाउँ। धन्यवाद।
संशोधनकर्ताहरूसँगकै छलफलको प्रक्रियामा नै छौँ। हामीले संशोधनकर्ताहरूलाई दिने टाइम सायद हामीले अस्तिको बैठकमा 3 पटकसम्म भन्ने हो जस्तो लाग्छ मलाई। अझ एक पटक बाँकी छ होला। अब एकचोटि लास्ट तपाईँहरूको चाहिँ आउने यो हो भनेर हामीले फोन गर्दा पनि त्यो भनिदिनु पर्छ होला। नआउने मान्यज्यूहरूलाई आइसकेको त आइसक्नुभयो, उहाँहरूलाई चाहिँ त्यो जानकारी दिएर हामीले फेरि अब अर्कोचोटि पनि उहाँहरू बाँकी 5 जना मान्यज्यूहरू आउनु भएन भने फेरि बोलाइराख्ने अथवा के गर्ने भन्ने पनि हामीले एउटा छलफल गर्दा राम्रै होला जस्तो लाग्छ। र अरू कुरा अहिले एकै विषयहरू पनि उठे अनि त्यो सरकारले जवाब दिने विषय पनि होला। अहिले हामी यहाँ आत्तिहाल्नुभन्दा पनि यिनी विषयहरू उठे, यो कुरामा हामी अर्थ समितिमा पनि विषय कहाँ कस्तो कसरी उठिरहेछ, जस्तै अरू देशका निर्णयहरूका विषयले असर पार्ने कुरा, जस्तै ठोसमै भन्दा अगाडि पूर्व अर्थमन्त्रीज्यूले पनि भन्नुभयो एमसिसीकै कुरा, यो यिनी विषयहरू पनि के हुन् भन्ने विषय हाम्रो यो पछाडिको एउटा छलफलमा सायद गर्न पर्छ होला। त्यो चाहिँ हामी पनि यो विषयमा बुझ्न पर्ने। अरू चाहिँ अघि लेखा समितिको के चिठीको कुरा गर्नुभयो होइन, यो खास कुन चिठी गर्नुभयो मलाई चाहिँ त्यति ज्ञान छैन यो विषयमा के हो होइन। सभापतिज्यूलाई आएको छ कि छैन त्यो उहाँले आफै भनेर लगेरै जानुभयो कि अथवा आयो होइन।
यो हामीले निर्णय गरेर पठाएको थियौँ। यो सुझावसहितको संशोधन विवरण चाहिँ आइसकेको छ। यो
ए ठिकै छ। अनि त्यो उहाँले अघि उठायो हुनाले मैले जोडेको मात्रै। अनि त्यो भएर यो विषयहरूमा अहिले हामीले भन्सारमै केन्द्रित भएर भन्सारसँग सम्बन्धित विषयहरूमै अगाडि जानेछौँ र भन्सारसँग सम्बन्धित विषय थुप्रै उठेका छन्। हामीले पहिला पनि फोहोरमा पनि राखेका छौँ, अनुगमनमा पनि गयौँ, तर थुप्रै समस्याहरू छन्, अप्ठ्याराहरू छन्। ती समस्या अप्ठ्यारालाई कानुनी रूपले हामीले कसरी हल गर्ने भन्ने विषयमा हामी यो छलफलकै प्रक्रियामा छौँ। त्यसले गर्दा हाम्रो जति पनि यो विधेयक आएको छ र विधेयक आइसके पछाडि अनुगमनबाट हामीले जे कुरा पाएका छौँ त्यो मलाई लाग्छ प्रतिवेदन पनि बनिसक्यो र यिनी सबै कुराहरूलाई एकचोटि हेरेर पढेर सबै फेरि छलफल गरेर हामी त्यहाँ केन्द्रित भएर यसलाई पूर्ण बनाउने गरी जाने कुरामा हामी कसैको पनि दुई मत हुने कुरा भएन। त्यसले गर्दा यतातिर हामीहरू केन्द्रित हुने कुरा भयो। मलाई यसको सँगसँगै एउटा जोड्न खोजेको कुरा के भने हामी भन्सार अनुगमनमा गइसकेपछि धेरै कुराहरू हामी प्रत्यक्ष चाहिँ अनुभव गर्न पायौँ। त्यहाँको कर्मचारीले पाएको अप्ठ्यारो, त्यहाँको जनताले पाएको अप्ठ्यारो होइन, त्यहाँका जनताहरू जस्तै भन्सारमा पारी वारी गर्ने कुराहरूमा जनताकै एउटा समस्याहरू, त्यो समस्या देखि देखि कर्मचारीले के हेरेर बसेको छ भन्ने एउटा गाली कर्मचारीले खाइरहेछ, अर्को कुरा कर्मचारी आफैले पनि कहाँनिर चाहिँ कमजोरी गरिरहेछ, गल्ती गरिरहेछ, यी सबै कुरा जे जे भोग्यौँ हामीले देख्यौँ। यस्तै गरेर हामीले दक्षिणको भन्सार हेरे जस्तै हामीले उत्तरको भन्सार पनि त्यही हो र फरक हो अथवा फरक समस्या छन् कि त्यही छन् भन्ने कुरा पनि एकचोटि चाहिँ यो समितिले अनुभूति गरेर यो कानुन निर्माण गर्दा त्यसलाई सहयोग पुग्छ होला भन्ने मलाई लाग्छ। यो विषय पनि हामी छलफल गर्न जानुपर्छ र अरू विषयहरू आइसकेका छन्, हामीले पहिले पनि कुरा राखेका छौँ, त्यही केन्द्रित भएर अगाडि बढ्ने गरी अब हामीले यो चाहिँ विधेयकमा छलफल गर्ने कुरा त हाम्रो सदनको सेड्युल पनि हेर्न पर्ने होला र यसलाई कसरी कसरी जाने भनेर कम्तीमा एक हप्ताको सेड्युल हामीले अगावै गराएर जाने कुरालाई अलि प्राथमिकता दिनुपर्छ होला भन्ने कुरा राख्दै मेरो कुरा अन्त्य गर्छु।
एउटा टार्गेट गर्ने, तर पनि त्यो टार्गेटलाई मिट कहिले गर्न नसक्ने। मलाई लाग्छ यसमा धेरै अब लुपहोल लगायतका अब भन्सारकै साथीभाइहरूको मिलोमतो छ भन्ने कुरा बाहिर आइरहन्छ र धेरै सामानहरू ल्याउने, थोरै सामानको भन्सार गर्ने अथवा मिलाएर चिनेको छ जानेको छ भने त्यसमा पनि आँखा चिम्लिने कुरा अथवा सेटिङ गर्ने कुरा, यिनी कारणले हाम्रो लक्ष्यहरू पुरा गर्न सकिरहेका छैनौँ भन्ने मेरो आफ्नो भित्री कुरा त्यो कुरा हो। र दोस्रो कुरो यो कोइलावास भन्सार नाका, यो दाङको कोइलावास भन्सार नाका हिजोको दिनमा धेरै ठुलो भन्सार नाका थियो नै, अहिले त सानै बनाएको छ होइन। यसमा के छ भने सचिवज्यू, धेरै हिजोको दिन धेरै कारोबार हुने भन्सार, अझ त्यसमा थ्रेसहोल्ड लगाइएको छ 25,000 भन्दा धेरैको कारोबार गर्न नपाउने, कारोबार गर्न नमिल्ने हुँदा त्यसको बावजुद पनि लगभग उसले आफ्नो टार्गेट पुरा गरिरहेको छ। त्योभन्दा धेरै गुणा 1 महिना 2 महिना 3 महिना पहिले उसले टार्गेट पुरा गरिरहेको छ। र त्यो ठाउँ के छ भने धेरै त्यो ठाउँबाट भन्सार गराउँदाखेरि सजिलो हुने, छिटो हुने, छरितो हुने र नजिक नजिक पनि पर्ने त्यो टेरिटोरीका मान्छेहरूलाई, तर अरू ठाउँबाट गराउँदा धेरै लामो हुने, सबै हिसाबले कस्ट वृद्धि हुने कुरा। त्यो कारणले यसलाई अब 25,000 मात्रै लिमिटेसन गर्ने कुरा यो हाम्रो कानुनमा छ कि अथवा यसलाई वृद्धि गर्न मिल्ने नमिल्ने के हो? यदि सम्भावना हो भने करोडौँ रुपियाँ अथवा दसौँ लाख, बिसौँ लाख, पचासौँ लाखको अथवा करोडौँ रुपियाँको भन्सार गर्न सक्ने सम्भावना हो भने अथवा त्यो लिमिट जुन छ त्यो लिमिटलाई बढाउन सक्ने सम्भावना हो भने त्यो पनि बढाउनुपर्छ। त्यसो गरियो भने हामीले धेरै गुणा राजस्व हाम्रो उठ्न सक्छ। मेरो यति मात्रै हो।
आइरहने हामी हो र भन्सारको अनुगमनमा पनि जाने हामी हो। लामो समय पहिलेदेखि अन्तिमसम्म साथ दिने पनि, तर पनि अहिलेसम्म जे गरिराखेको छ अर्थ समितिको सभापतिज्यूको पहल राम्रो छ, सराहनीय नै छ। अब कुरा चाहिँ विभिन्न खालको उठिसकेको छ, बुँदाहरू छन्, सबै ऐन कानुन नियम बनाउने नयाँ विधेयक आइराखेको छ, त्यसमा सुझावहरू लिइराखेको छ, त्यो सुझावको बारेमा सबैले थाहा छ। अब यसलाई विषयमा अब छुट्याउँदै केन्द्रित रहँदै अब छिटो निर्माण गर्नमा हामी लाग्नुपर्छ एउटा। अर्कोतिर कर्मचारी सरहरू पनि यहीँ हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो कुराहरू अब ढाकछोप गरेर अथवा लुकाएर छिपाएर नबोलिरहनु हुँदैन। विधेयक भन्ने बेला आफ्नो अधिकार हक पनि राख्न सकेन भने त्यो हुँदैन, होइन? म त के भन्छु भने अब यो भन्सारकै कुरा मात्र भन्दाखेरि दर्जेनी चिन्ह सहितको पद उहाँहरूको के भन्छ यो सहितको पद पोसाक तलब भत्ताबारे पनि आफूले बनिया बमोजिम दाबी गर्नुपर्छ। म त त्यो पनि भन्छु। जति खाना लाउन पुग्यो तब पो त्यो डाँट्दैन, चोर्दैन, मार्दैन, लुकीछिपी हुँदैन, चुहावट पनि हुँदैन। तलब दिन्छ 20-30 हजार, त्यो नचोरिकन त्यो भ्रष्टाचार नगरी को हुन्छ त, कसले गर्छ भन्ने मेरो यो बारम्बार हो फेरि यो कुरा। त्यस कारणले उचित समयमा उचित अवस्था अनुसारको उचित व्यवस्था अनुसारको उचित मान्छेको सबैको लागि त्यो व्यवस्था हुनु पर्यो, गर्नु पर्यो, समेट्नु पर्यो र अनि मात्र हाम्रो अर्थतन्त्रको अर्थव्यवस्थाको चुहावट पनि हुन्न, त्यसको विकास हुन्छ भन्ने मलाई लागेको छ। यो भयो भने राम्रो हुन्छ। म कर्मचारीको लागि पनि यही भन्छु। म त अस्ति पनि उता भने कार्यालय सहयोगीलाई 50,000, त्यहाँदेखि माथि जानेलाई 5 लाखसम्म पनि दिएपछि पो एक कुल्टो 1 केजी पनि मान्छे चुहावट गर्न दिँदैन कि, अनि वफादारी रहन्छ। नत्र देखिया नदेखिया जो, सुनिया नसुनिया जो भन्ने होइन त नि हो। त्यस कारणले योबाट अघाउन्जेलसम्म तलब पत्तक पनि व्यवस्था गर्ने, पोसाक दर्शनी चिन्ह समेत पनि दिने, त्योभन्दा दायाँ बायाँ गऱ्यो भने यति हदसम्मको कारवाही पनि गर्ने व्यवस्था पनि कर्मचारीले पनि हुनु पर्यो, जनतालाई पनि हुनु पर्यो, नेता ठेकेदार नागरिकहरूलाई पनि हुनु पर्यो। हो, त्यसो भएपछि हुन्छ भन्ने मेरो चाहिँ यो अहिले सानो सुझाव अहिले यही हो। अनि यो भइसकेपछि विधेयक छिटो बनेपछि देश निर्माणतिर लाग्ने हो। धन्यवाद।
हामी यो प्रस्तावित भन्सार विधेयकका सम्बन्धमा विभिन्न चरणमा छलफल गर्दै यहाँसम्म आइपुगेका छौँ। मूलत अब हामीले सैद्धान्तिक रूपले पनि भन्सार विधेयक, प्रस्तावित भन्सार विधेयक किन ल्याइयो र यसको चाहिँ मूल उद्देश्य के छ भनेर छलफल गरिसकेका छौँ। त्यसपछि सरोकारवालासँग चाहिँ छलफल यहाँ भइसकेको छ र अरू विज्ञहरूसँग पनि छलफल भइसकेपछि अहिले यसमा संशोधन गर्ने माननीय ज्यूहरूको आफ्नो दृष्टिकोण जुन जुन दफामा उहाँहरूले त्यो संशोधनहरू प्रस्ताव गर्नुभएको छ, त्यो संशोधन प्रस्ताव चाहिँ कुन दृष्टिकोणले राख्नुभएको भन्ने विषयमा चाहिँ अब हामीले यहाँ जान्ने मौका पायौँ। यसको लागि यो अर्थ समितिप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मूलत अब यहाँ उठेका विषयहरू चाहिँ अब दफावार छलफलमा हामी त्यसमा चाहिँ क्रमशः छलफल गर्दै टुङ्गोमा पुग्ने नै छौँ। मुख्य रूपले अब यो हामी कानुन निर्माणको दौरानमा छौँ। कतिपय चाहिँ अब हामी अन्तर्राष्ट्रिय स्तरमा कतिपय चाहिँ प्रतिबद्धताहरू व्यक्त गरेको र अनुबन्धित भइसकेको अवस्थामा यो विधेयक हामीले प्रस्ताव गरेको स्थितिमा सोही विषयहरूलाई चाहिँ समायोजन र परिमार्जन गरिकन यो नयाँ भन्सार विधेयक हामीले प्रस्ताव गरेको हो। सो सन्दर्भमा अब यसमा भएका विषयहरूको सन्दर्भमा मान्यज्यूहरूलाई जानकारी छँदैछ, किनभने यो अध्ययनको क्रममा लामो समय यहाँ बसेको छ। लगभग हामीले गत वर्षै जस्तो सायद अब भदौतिर कहिले चाहिँ हामीले नेपाल सरकार मन्त्री परिषदले त्यो स्वीकृत गरेको र यो लामो प्रक्रियामा रहँदाखेरि समसामयिक रूपले परिमार्जन गर्नुपर्ने विषयमा हामी विलम्ब भएका छौँ। यसैले यो समितिमा मेरो अनुरोध के भने अब यसलाई प्राथमिकता दिएर छलफलमा ल्याइयो भने हामी दफावार छलफलमा जान सक्छौँ र ती विषयहरू जति पनि मान्यज्यूहरूले संशोधनको क्रममा त्यसपछि पुनः मान्यज्यूहरूले राख्नुभएका विषयहरूलाई चाहिँ प्रष्ट पार्दै अगाडि बढ्न सक्छौँ र यो विधेयकलाई चाहिँ यहाँबाट अगाडि बढाउन मद्दत पुग्छ। मूलत अब कानुन निर्माणको दौरानमा केही विषयहरू चाहिँ आउँछन्, कतिपय चाहिँ अब हामीले तय गर्नुपर्ने हुन्छ। सैद्धान्तिक रूपले सर्वस्वीकार्य सिद्धान्तहरूलाई परिपालना गरेर ती सिद्धान्तहरूमा आधारित भएर नै हामीले यी विषयहरूलाई चाहिँ राख्नुपर्ने हुन्छ। कतिपय अवस्थामा चाहिँ स्वविवेकीय अधिकार कति दिने कि नदिने भन्ने अब अघि छलफलको क्रममा पनि आयो, दिने कि नदिने, स्वविवेकीय अधिकार दिँदाखेरि त्यसको चाहिँ दुरुपयोग हुन्छ कि सदुपयोग हुन्छ, यस्ता विषय चाहिँ अब व्यवहारिक रूपले हामी छलफल गर्दै गर्दाखेरि ती सम्बन्धित दफाहरूमा चाहिँ हामीले निर्क्योल गर्नुपर्ने हुन्छ, त्यसरी चाहिँ जानुपर्ने हुन्छ। कतिपय चाहिँ अब त्यो स्वविवेकीय अधिकार सम्बन्धित अधिकारीलाई नदिकन पनि व्यवहारिक रूपमा हामीले काम गर्न सक्दैनौँ, त्यस्तो स्थिति हुन्छ। या केन्द्रीकृत गरेर नै अब त्यो निर्णय प्रक्रियामा जानलाई चाहिँ अप्ठ्यारो हुन्छ, किनभने हाम्रो भन्सार प्रशासन कसरी भने विकेन्द्रित रूपमा परिचालित छ। यो चाहिँ मूलत अब अन्तर्राष्ट्रिय रूपले व्यापार सहजीकरण गर्ने त्यो एउटा चाहिँ बिन्दु भएको कारणले गर्दाखेरि केन्द्रीकृत रूपले त्यस्तो अधिकारहरू राख्यौँ भने चाहिँ यस्तो व्यापार सहजीकरणको मूल उद्देश्य जुन छ अन्तर्राष्ट्रिय स्तरमा हामीले गरेको प्रतिबद्धता, त्यस्तो प्रतिबद्धता अनुरूप चाहिँ हामी परिचालित हुन गाह्रो पर्छ। त्यस कारणले चाहिँ त्यो स्वविवेकीय अधिकार चाहिँ सम्बन्धित अधिकारीमा हुने गरी हामीले चाहिँ त्यसरी चाहिँ जानुपर्ने हुन्छ। कतिपय चाहिँ अब त्यो अधिकार प्रत्यायोजन गर्ने कि नगर्ने कतिपय चाहिँ अब त्यो व्याख्यात्मक विषयहरू पनि यहाँ उठ्यो। अधिकार प्रत्यायोजन पनि यो विधेयकमा केही तोकिए बमोजिम भनेर चाहिँ राखिएको छ। कतिपय चाहिँ यहाँ विधेयकमा पूर्णतः डिफाइन गर्न नसकिने तर नियमावलीबाट चाहिँ व्याख्या गर्ने विषयहरू छन्। त्यस्ता विषयहरूलाई चाहिँ हामीले सम्भवतः यो धेरै विषयहरू चाहिँ जुन ऐनमै समेट्नुपर्ने विषय छ त्यसलाई राखेका छौँ र अरू चाहिँ अब त्यो जुन प्रत्यायोजन गर्न पर्ने विषय व्यवहारिक रूपले प्रत्यायोजन नगरिकन त्यो कार्यान्वयन गर्नलाई चाहिँ अप्ठ्यारो हुने विषय चाहिँ त्यस्ता विषयहरूलाई चाहिँ हामीले तोकिए बमोजिम भनेर राखेका छौँ। अब मान्यज्यूहरूले जुन विषयहरू उठाउनु भएको छ कतिपय चाहिँ प्रक्रियागत विषयहरू चाहिँ छन्। प्रक्रियागत विषयमा चाहिँ अब जस्तो 91औँ दिनदेखि लागू हुने गरी हामीले राखेका छौँ। कमसेकम यो व्यापार व्यवसाय सञ्चालन गर्दाखेरि एउटा चाहिँ पूर्व अनुमान योग्य स्थितिमा चाहिँ होस्। ऐन लागू भएपछि उहाँहरूले जति पनि संरचनागत परिवर्तनहरू र आफ्नो व्यवहारहरू मिलाउनु पर्ने त्यो एउटा स्थितिमा बनोस् भनेर हामीले त्यो समय चाहिँ राखेका हौँ। अब यहाँ विषय उठ्दाखेरि चाहिँ कतिपय चाहिँ त्यो अनियमितताका विषयहरू चाहिँ आउँछन्, त्यसलाई चाहिँ प्रेडिक्टेबल भन्दा अनप्रेडिक्टेबल बनाउँदाखेरि राम्रो हुन्छ भन्ने खालको पनि कुरा आयो। तर यो हामी चाहिँ व्यापार सहजीकरणको स्थितिमा भएको कारणले चाहिँ यसलाई प्रेडिक्टेबल बनाएर चाहिँ त्यसरी जानुपर्छ र त्यो कार्यान्वयनलाई सहज बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। जस्तो अब यहाँ कर्मचारीको क्षमता विकासका विषयहरू यस्तो आएको छ। कतिपय चाहिँ अब भन्सार प्रशासनमा त्यो क्षमता नभएको कारणले अहिले हामीले भोगिरहेको समस्याहरू मान्यज्यूहरूले स्थलगत पनि हेर्नु भएको छ, ती विषयहरू उठेका छन्। ती विषयहरूलाई चाहिँ अब तदनुरूप नै अब कानुनी निरूपणमा जानुपर्ने हुन्छ। कसैले चाहिँ त्यसमा अनियमितता गर्यो केही गर्यो भने यस्ता विषयहरू चाहिँ राखिएका छन्। यो ऐनमा पनि अब त्यो दण्ड सजायकै जुन उपायहरू छन् ती दण्ड सजायको उपायहरूबाट चाहिँ त्यसलाई चाहिँ निराकरण गर्ने गरी हामीले परिकल्पना गरेको कारणले गर्दाखेरि त्यसरी चाहिँ जान सकिन्छ। मूलत अब मान्यज्यूहरूले कतिपय चाहिँ अब स्पेसिफिक विषयहरू पनि चाहिँ राख्नु भएको छ, कुनै छोटी भन्सार अथवा भन्सारमा के कसो भन्ने खालको विषय राख्नु भएको छ। अब राजस्व असुलीको हिसाबले अब राजस्वको लक्ष्य राख्ने चाहिँ हाम्रो पहिलादेखिकै त्यो एउटा चाहिँ प्रचलन हो। यो चाहिँ अब समाज सापेक्ष हुँदो रहेछ। कतिपय अवस्थामा हामीले आफैले आफैलाई चुनौती खडा गऱ्यौँ भने त्यो लक्ष्य भेट्टाउने प्रयत्नमा चाहिँ लाग्ने स्थिति हुँदैन। लक्ष्य राखिएन भने पनि अब त्यसका चाहिँ बेफाइदाहरू चाहिँ छन्। तर अब जहाँसम्म लाग्छ जति हामीले चाहिँ स्रोत आकलन गर्छौँ वर्षभरिमा, स्रोत समितिले वार्षिक बजेट कति बनाउने भनेर एउटा चाहिँ स्रोत आकलन गर्छ। त्यो स्रोत आकलन गर्दाकै अवस्थामा चाहिँ राजस्व हामीले चाहिँ देशभित्र कति सङ्कलन परिचालन गर्न सक्छौँ भन्ने आधारमा नै अब यो राजस्वको लक्ष्यहरू चाहिँ निर्धारित हुने त्यसका चाहिँ सर्टेन प्रक्रियाहरू छन् र त्यो हाम्रो चाहिँ नीतिहरू चाहिँ तोकिएका छन् र त्यो निकायहरू तोकिएका छन्। त्यसले गर्दाखेरि अब यो लक्ष्य भेटाउन चाहिँ प्रयत्न गर्ने कतिपय स्थितिमा अब किन भेटिँदैन भन्दाखेरि अब कहिलेकाहीँ कर्मचारीको कारणले मात्रै अथवा खुला सिमानामा भएको चुहावटको कारणले अथवा चाहिँ व्यक्ति विशेषको कारणले भन्दा पनि मूलत व्यापार व्यवसायमा हामीले कस्तो खालको चाहिँ वातावरण बनाउन सक्यौँ त्यसले चाहिँ निर्धारण गर्ने हुन्छ। समग्रमा देशमै भएको त्यो सानोतिनो चुहावटको विषय भनेको त्यति धेरै ठुलो विषय होइन। अब अहिलेसम्म अब भनौँ चालु आर्थिक वर्षकै कुरा गर्ने हो भने भन्सारतर्फको जुन राजस्व असुली छ, वार्षिक जुन लक्ष्य छ, वार्षिक लक्ष्यको हामी अहिले आजको मितिसम्म हेर्दाखेरि 47% असुलीमा छौँ भने फागुन मसान्तसम्म जुन लक्ष्य राखिएको थियो, किनभने फागुन त अहिले चलि नै रहेको छ, त्यसको 73%मा हामी छौँ भनेपछि गत वर्षको हाम्रो चाहिँ जुन स्थिति थियो त्यो स्थितिबाट क्रमशः सुधार हुँदै गएको हामीले अनुभूति गरेका छौँ। गत वर्ष हामीले आर्थिक वर्ष समाप्त गर्दाखेरि लक्ष्यको तुलनामा 76%को कुल राजस्व परिचालन गरेको स्थिति थियो भने अब अहिले हामी समग्रमा हेर्दाखेरि माघ मसान्तसम्म हेर्दाखेरि 84-85%को हाराहारीमा राजस्व सङ्कलनमा छौँ। अझै मिहिनेत गर्नुपर्ने छ। अब जहाँसम्म यो दर्जानी चिन्हहरूको पोसाकको पनि विषय आएको थियो। अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब हामीले हेऱ्यौँ भने भन्सारहरूमा चाहिँ त्यो मापदण्डहरू चाहिँ राखिएको छ। त्यसैले यो प्रस्तावित विधेयकमा पनि अब त्यो दफामा दर्जानी चिन्ह पोसाकहरू चाहिँ राखिदिने। अब यद्यपि अब यो छलफलको विषय हुनसक्छ, ऐनमै राखेर जाने कि यसलाई चाहिँ अब नियमावलीमा राख्ने गरी बन्दोबस्त गरेर जाने, त्यसरी छलफल गर्न सकिन्छ। त्यो चाहिँ अब दफावार छलफल हुँदाखेरि हामी टुङ्गोमा पुगौँला। कतिपय स्थितिमा चाहिँ अब ऐनमै राख्ने कि नराख्ने भन्ने विषय पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि अब मेरो अनुरोध चाहिँ के हो भने अब मन्त्रालयको तर्फबाट लामो समय चाहिँ हामीलाई यो विधेयकहरू पारित गर्नलाई लाग्ने भएको कारणले यो समिति समक्ष मेरो अनुरोध के भने अब यसलाई चाहिँ अब छिटो गरेर पारित गर्न पाइयो भने आगामी आर्थिक वर्षको हामी चाहिँ अब बजेट तर्जुमा, त्यसपछि हाम्रो आर्थिक ऐन तर्जुमाको चरणमा पनि छौँ। त्यस कारणले यसले पनि अब एउटा चाहिँ सहयोग पुग्छ, हामीले त्यसरी चाहिँ जान सक्यौँ भने राम्रो हुन्छ। अब कतिपय अब यहाँ मान्यज्यूले के भने अब यो महानिर्देशकको योग्यता नै त्यहाँ तोकेर जानुपर्छ भने अब यो खुला प्रतिस्पर्धाबाट महानिर्देशक तोक्ने खालको चाहिँ बन्दोबस्त होइन, किनभने निजामती प्रशासन अन्तर्गतकै पद भएको कारणले अब त्यसको चाहिँ अब निजामती सेवा ऐन नियममै त्यो चाहिँ प्रष्ट तोकिएको विषय हो। त्यो भन्दा अब छुट्टै तरिकाले चाहिँ यसमा जान सक्ने स्थिति त त्यसरी चाहिँ अहिले चाहिँ अब देखिँदैन हाम्रो। अब कतिपय अपिलको विषय चाहिँ उठेको छ। अपिल चाहिँ अब नेचुरल जस्टिसको विषय हो, होइन, प्राकृतिक न्यायको सिद्धान्त हो। कसैले निर्णय गर्यो भने त्यो निर्णयको विरुद्ध त्यसमा चाहिँ च्यालेन्ज गर्ने चाहिँ त्यो स्थिति हुन्छ। यो ऐनमा पनि प्रस्तावित विधेयकमा पनि हामीले त्यो विषयहरूलाई चाहिँ राखेका छौँ। त्यसलाई चाहिँ अब त्यो के भने कसैले निर्णय गर्यो भने त्यही अन्तिम हुन्छ भन्ने हिसाबले चाहिँ हुँदैन, किनभने मर्का पर्नेले आफ्नो त्यो निरूपणको लागि जानुपर्ने। अब त्यसमा चाहिँ अब यो के अरे एडमिनिस्ट्रेटिभ हिसाबले प्रशासकीय पुनरावलोकनको एउटा बन्दोबस्त, त्यसपछि अब फेरि राजस्व न्यायाधिकरणमा जाने विषयहरू त अब त्यो छँदैछ। अब कतिपय चाहिँ ट्यारिफको विषयहरू चाहिँ उठेको छ। ट्यारिफको चाहिँ अब भन्सार महसुल ऐन छुट्टै नै छ, कतिपय अब त्यो भन्सार महसुल ऐन कार्यान्वयनमै छ। अब यो विधेयक पेश गर्दाखेरि चाहिँ भन्सार महसुल ऐन छुट्टै आएको थिएन। छुट्टै नआएको कारणले कतिपय दफाहरू चाहिँ त्यो भन्सार महसुल ऐनमा परिसकेका दफाहरू पनि यो प्रस्तावित विधेयकमा छन्। त्यस कारणले त्यो भन्सार महसुल सम्बन्धमा चाहिँ छुट्टै भन्सार महसुल ऐन 2081 कार्यान्वयनमा आइसकेको हुनाले चाहिँ अब यो विधेयकमा भएका त्यो दोहोरो रूपमा ती दफाहरू चाहिँ रहने भएको कारणले यो विधेयक पनि यहाँ समिति समक्ष छ। ती दफाहरूलाई चाहिँ अब झिकेर त्योसँग सङ्गति मिलाउनु पर्ने पनि अर्को काम छ। यस सम्बन्धमा चाहिँ यो समितिलाई अर्थ मन्त्रालयको तर्फबाट एउटा चाहिँ प्रतिवेदन हामीले बुझाएका छौँ। मान्यज्यूहरू समक्ष मेरो अनुरोध चाहिँ के भने त्यो अध्ययन भएर त्यसमा चाहिँ छलफल गर्न पाइयो भने यसलाई चाहिँ अगाडि बढ्न अझ सजिलो हुन्छ। कतिपय चाहिँ यहाँ भन्सार एजेन्टको विषय उठेको छ। भन्सार एजेन्टको विषय चाहिँ अब कतिपय माननीयज्यूहरूले संशोधन राख्दाखेरि चाहिँ जो व्यक्ति हो त्यही नै उपस्थित भएर जिम्मेवार हुनुपर्छ। अब त्यो चाहिँ त्यति व्यवहारिक हुँदैन, किनभने अब कम्पनी व्यापार उद्योग सञ्चालन गर्ने मान्छे फेरि चाहिँ भन्सारमा गएर त्यो त्यति व्यवहारिक होइन। उसले एजेन्ट खटाउँछ, त्यो एजेन्टले नै मूल रूपले एजेन्ट खटाए पनि अन्तिम उत्तरदायित्व चाहिँ सम्बन्धित व्यक्तिको हुने भएको कारणले त्यो एजेन्टको बन्दोबस्त गरिएको। एजेन्टको चाहिँ अब पहिला चाहिँ अब त्यो जाँच दिएर केही उत्तीर्ण भएका छन्, कतिपय चाहिँ जाँच उत्तीर्ण हुन नसकेका तर अनुभव भएका मान्छेहरू छन्। अब यो चाहिँ सायद यहाँ समितिमा पनि छलफल भयो होला, उहाँहरूको पनि केही भनाइ होला, तर हामी सँगै बस्न पाएका छैनौँ। त्यसको पनि अब छलफलमा आउँदाखेरि त्यो केही टुङ्गोमा पुग्ने विषय हुनसक्छ। त्यसैले मूलत अब अहिले चाहिँ अब आजको छलफलमा चाहिँ अब मान्यज्यूहरूले जुन संशोधन प्रस्तावहरू राख्नु भएको छ, त्यो संशोधन प्रस्तावमा दफावारमा पुनः विस्तृत रूपले हामी छलफल गर्ने नै छौँ। मुख्यतः अब यो विधेयक भनेको चाहिँ हामीले केही अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पुरा गर्नुपर्ने छ। हामीले त्यो हस्ताक्षरै गरेर अगाडि बढेको र त्यसमा प्रतिबद्धता पनि व्यक्त गरेको, यति समयपछि हामी यो ल्याउँछौँ र यो आफ्नो कानुनमा संशोधन गर्छौँ भनेको, तर त्यो विलम्ब भएको स्थिति छ। त्यसैले यसलाई चाहिँ अलिकति कार्ययोजना बनाएर त्यो डेट नै तोकेर अगाडि छलफलमा लान सकियो भने यो छिटो पारित हुन्छ भन्ने नै लाग्दछ। अहिले यति नै अनुरोध।